यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले नेपालका विभिन्न जातका नाचहरू के के हुन् भनेर सजिलोसँग जान्ने प्रयास गर्नेछौँ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ विभिन्न जाति विशेष नाचहरू यहाँ उल्लेख गरिएका छन् र कुनै दुई जातको नाच एउटै पनि हुन सक्छ अथवा यहाँ नाच र जात जोडिएको पनि हुन सक्छ, दोहोरिएको पनि हुन सक्छ। त्यसले गर्दाखेरि तपाईलाई सम्झाउन पनि सहज हुनेछ भनेर पहिले नै म तपाईलाई निवेदन गर्न चाहन्छु। हरेक कुरालाई हामीले भिजुअलाइज गर्ने प्रयास गर्नेछौँ। आफ्नो छिमेकी, छरछिमेक, चिनेको, जानेको, बुझेको, थाहा भएको कुरालाई हामीले जोडेर रमाइला वाक्य गराउने प्रयास गर्नेछौँ। यसरी वाक्यको संरचना निर्माण गर्दा रमाइला वाक्य गरायौँ भनिसकेपछि हाम्रो ब्रेनमा लङ टर्म बस्ने प्रयास गर्नेछ। र एकपटक यो भिडियो हेरिसकेपछि पुनः तपाईले दोहोऱ्याउनु भयो, तेह्राउनु भयो अथवा आफूले पनि हामीले बनाएकै तरिकाले भिडियो गराउनु भयो भनिसकेपछि तपाईलाई सम्झनको लागि झन सहज हुनेछ भनेर मैले यहाँ समक्ष निवेदन गर्न चाहन्छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, त्यसपछि नयाँ नयाँ भिडियो आउने बित्तिकै तपाईँको मोबाइलमै प्राप्त गर्नुहोस् है त। अब हामी यहाँबाट सुरु गरौँ। सबैभन्दा सुरुमा भनेको छ सोरठी नाच भनेको छ। अब सोरठी नाच कस्तो हुन्छ भनेर हामीलाई थाहा हुँदैन, तर स्वर त याद छ हामीलाई, स्वर होइन, स्वर। अब यसलाई हामीले स्वर भन्न सकिन्छ। स्वर, स्वर भनेको आवाज होइन। अब गुरुङ भनेको छ यहाँ है, गुरुङ भनेको छ। तपाईँको यो गुरुङ र स्वरलाई जोडौँ। जस्तो गुरुङको हाम्रो कुनै पनि चित्र बन्दैन, तर गुरुङ भन्दा बित्तिकै हामीलाई सुरुङ याद हुन्छ होइन। अब तपाईँका साथी गुरुङ छन् भने त ठिक छ, एकजना गुरुङनी साथीको अथवा गुरुङ साथीको आवाज स्वर एकदम राम्रो छ, मिठो छ भनेर सम्झिँदा पनि भइहाल्यो। अब सबैलाई फेरि यो कुन जाति के हो, कहाँ छ, कस्तो छ थाहा नहुन सक्छ। त्यस्तो केसमा हामीले यो सोरठीलाई हामीले स्वर बनाऊँ। स्वर बनाइसकेपछि गुरुङलाई हामीले के गरौँ भन्दाखेरि सुरुङ बनाऊँ। तपाईँ सुरुङ त थाहा होइन, यो सुरुङ हो। यसरी यहाँबाट सुरुङभित्र छिर्नुभयो भने तपाईँको के हुन्छ, तपाईँको स्वर बदलिन्छ होइन र, स्वर मधुर आउँछ, स्वर अलि बोल्ड आउँछ होइन र। त्यसले गर्दाखेरि कहाँ छिर्दाखेरि स्वर बदलिन्छ, सुरुङभित्र छिर्दाखेरि भन्दा पनि भइहाल्यो। अथवा तपाईँलाई यो गुरुङमा तपाईँले गुरु बनाउनुहोस्, यसलाई गुरु। अब तपाईँका गुरु के हुन्छन्, जाने बुझेका हुन्छन्, धेरै कुरा थाहा हुन्छ। तँलाई बदमास, तँलाई मैले पिटु भनेर यसरी उनको स्वरै चाहिँ अलि बदलिएको, च्याठिएको होइन, अलि दबाउने खालको स्वर कसको छ, गुरुको छ। गुरुको स्वर कस्तो छ, दबाउने खालको छ, अलि खतरा खालको छ, बोल्ड छ होइन भनेर जान्दा पनि हुन्छ। अब अर्को छ यहाँ कार्तिक नाच छ। कार्तिक नाच भनेको नेवार भनेको छ है। अब सुन्नुहोस् है, कार्तिक भन्दा बित्तिकै हामीले केही याद हुँदैन। कार्तिक भन्दा बित्तिकै हामीले कार्तिके कुकुर त याद हुन्छ होइन, कुकुर। कार्तिकको समयमा कुकुरहरू बाहिर बाहिर बढी हिँड्छन् होइन, हो बाहिर कुकुर हिँड्छन् भने त्यो कुकुरलाई के गर्नु पर्यो, बार लगाउनु पर्यो के, यसरी बार लगाएर छिर्न दिन भएन। सुन्नुहोस् है, बार भनेको नेबार भनेर सम्झिनुहोस् है त, बार भनेको नेबार। कार्तिकमा कुकुरहरू बढी हिँड्छन्, बढी नाचिरहेका हुन्छन् त्यो बाटोमा, जुनसुकै बाटोमा, गल्लीमा होस्, पाटोमा होस्, बाटोमा होस्, घरमा होस्, कुकुरहरू धेरै नाचेका हुन्छन्। त्यही भएर तिनीहरूलाई बार्नुपर्छ। बार लगाएपछि उनीहरू बाहिर जान पाउँदैनन् भनेर तपाईँले यसलाई याद गर्नुहोस् है त। त्यसै अर्को छ यहाँ चण्डी नाच भनेको छ। चण्डी नाच भनेको राई जातिको नाच भनेको चण्डी नाच। अब सुन्नुहोस् है, राई भन्दा बित्तिकै हामीलाई केही याद हुँदैन, तर अगाडि के थपौँ, क थपौँ है त। अब के भयो, कराई भयो, कराईको पनि चित्र बन्यो होइन। अब यहाँ चण्डी छ, चण्डी भनेको चण्डीका रौँ निकाल्ने भन्ने हुन्छ नि त। जस्तो तपाईँले खाना पकाउन लाउनु भएको रहेछ, भाँडा माझ्न लाउनु भएको रहेछ, भाँडा माझ्दाखेरि कराई के भएछ, कराई के भएछ भन्दाखेरि तपाईँको त्यसको फोहोर गइन्छ, जुठो गइन्छ। कराईको जुठो नगरेपछि के भयो भन्दाखेरि साउले तपाईँको यी चण्डीका रौँ निकाल्न जाने तान्दैछ। त्यसपछि तपाईँ रुँदै रुँदै घर जानेछ, मलाई साउले चण्डीका रौँ निकालिदियो, म अब काम गर्न सक्दैन भन्नेछ। किन भन्दाखेरि मैले कराई माझ्न सकिनँ, कराई मैले राम्ररी नमाझेर चण्डीका रौँ निक्लिन्छ नि मलाई साउले मेरा रौँहरू निकालिदियो भन्दा पनि भइहाल्यो होइन। अब यसलाई तपाईँले अर्कै तरिकाले भन्नुहुन्छ भने चण्डी याद हुन्न, डन्डी याद हुन्छ, डन्डी है, डन्डी। सुन्नुहोस् है, चण्डी भन्दा बित्तिकै डन्डी। अब सुन्नुहोस्, यो डन्डी हो, फलामको डन्डी सम्झिनुहोस् है। यो फलामको डन्डीलाई अब के गर्ने, यसलाई चाहिँ थिचछाँत पारेर के गर्न सकिन्छ, कराई गर्न सकिन्छ नि होइन, कराई हो। फलामको डन्डीलाई थिचथाँत पारेर कराई गर्न सकिन्छ। केलाई थिचथाँत पारेर कराई गर्न सकिन्छ भन्दा डन्डीलाई थिचथाच पारेर भनेर याद गर्नुहोस् है त। अब त्यसै गरी यहाँ अर्को छ तीन मासा नाच भनेको छ। तीन मासा, अब तपाईँको मासा भनेको छ, मासा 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 भनेको याद छैन हामीलाई, तर मास भनेको त याद छ नि त, मास भनेको होइन, दाल खान्छौँ हामीले मासको होइन। अब थारू छ, सुन्नुहोस् है, थारू भने पनि हामीलाई थारू जाति थाहै छैन है, तर दारू त याद छ नि, दारू रोक्सी खाने होइन, रोक्सी भनेको दारू हो होइन। अब मासलाई हामीले मासु गराए पनि भइहाल्यो होइन। हो, दारू खाँदाखेरि मान्छेले के खान्छ? मासु खान्छ। मासु खाँदा मान्छेले प्रायः दारू पनि खान्छ, यसरी याद गर्दा पनि भयो। अथवा दारू खाएका मान्छे एकदम हल्ला गर्छन् होइन, हल्ला गर्छन्, उनलाई बढी भोमिट गर्छन् होइन। भोमिट किन गर्छन् भन्दाखेरि यो दारू र यो मासको दाल खान्छन् नि, मासको दाल र दारू मिल्दैन के, जसको तपाईँको त्यो रियाक्सन मिल्दैन। रियाक्सन नमिलिसकेपछि दारू खाएका मान्छेले मास खायो भने उनले बढी भोमिट गर्छन्, एउटा कल्पना गर्नुहोस् भनेर मैले यहाँलाई फेरि निवेदन गरेँ है त। अब अर्को छ यहाँ तपाईँको घाटु नाच भनेको छ, घाटु। अब घाटु भनेको तपाईँको हामीले के भनौँ, घाँटी भन्न गरौँ, घाँटी। सुन्नुहोस् है। अब गुरुङ भनेको छ, गुरुङ, गुरुङ भने हामीले अघि के भनेको छौँ? सुरुङ भनेको छौँ, सुरुङ। सुरुङभित्र के हुन्छ? सुरुङभित्र हावा पनि छिर्दैन, कुनै ग्यास छिर्दैन, अक्सिजन छिर्दैन। अब सुरुङभित्र हावा नछिरेपछि के हुन्छ? घाँटी के हुन्छ? सास फेर्न सक्दैन, त्यसपछि घाँटी दुख्छ। हेर्नुहोस् है, घाँटीबाट आवाजै आउन्न, सुरुङभित्र छिरिसकेपछि त्यहाँ हावा हुँदैन होइन। त्यसरी याद गर्दा हुन्छ। अथवा तपाईँको यो गुरु सम्झौँ, गुरु तपाईँ एकदम बदमास गुरु, बदमास गुरु कस्तो गुरु? बदमास गुरु, बदमास गुरु, बदमास गुरुलाई तपाईँले के गर्नुहुन्छ? मरे हुन्थ्यो, ए सिद्धे हुन्थ्यो भनेर गाली गर्नुहुन्छ होइन। हो, बदमास गुरुलाई कहाँ लाने? घाटमा लाने। बदमास गुरु मरेर घाटमा लाने भनेर तपाईँले गाली गरेर सम्झनुहोस् होइन। अथवा तपाईँलाई यसलाई अर्को तरिकाले सम्झाउनुहुन्छ भनिसकेपछि अब गुरु सुन्नुहोस् है, गुरु भयो, घाटलाई हामीले के भनौँ? घाटा भनौँ। ल, तपाईँको गुरु भयो भने तपाईँलाई घाटा लाग्छ? लाग्दैन नि त। गुरुले तपाईँलाई के गर्नुहुन्छ? सिकाउनुहुन्छ, राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ, राम्रो राम्रो कुरा समयमा सिक्नुभयो भने तपाईँलाई घाटा कहिले पनि लाग्दैन। अब यसलाई क्वेसन गर्दाखेरि गुरुबाट सिकेपछि घाटा लाग्दैन, गुरुबाट गुरुङ भयो, घाटाबाट घाटु भयो है त। अब हाम्रो अर्को यहाँ छ मारुनी नाच भनेको छ, मारुनी। अब मारुनी, अब मारुनीलाई मालाई हटाइदियो, रुनी भयो, मालाई राखौँ अहिले ल, मारुनी, मा भनेको के हो? आमालाई पनि मा भनिन्छ नि, आमा रुनी। आमा किन रुनेछ भन्दाखेरि यो मगरलाई हामीले मग गरौँ है त, मग। हेर्नुहोस् है, तपाईँ गरिब परिवारको मान्छे हो नि त होइन, तपाईँ गरिब परिवारको मान्छे हो, तपाईँले यो मग फुटाल्न चाहिँ के गर्नुभएछ भन्दाखेरि मगलाई फुटाल्नु भएछ। मगलाई फुटाली भइसकेपछि के गर्नुभएछ? आमाले तपाईँलाई गाली गर्ने कुरा त भएन, आमा चाहिँ रुनु भएछ के। मा रुनी भनेको आमा रुनी, आमा रुनी किन रुनी? मगर फुटालेर अथवा मग फुटाएपछि, मग हराएपछि भन्दा पनि भइहाल्यो। मग हराइदिनेछ तपाईँले, जब तपाईँले मग हराइदिनु भयो आमा चाहिँ रुनुभयो, मा रुनी भन्ने पनि भइहाल्यो होइन। अथवा तपाईँले यसलाई अर्को तरिकाले भन्यो भने मारुनी के को मारुनी? म रुनी, आफै रुनी। किन रुनी? यो मलाई हटेर गर भनौँ, गर, गर, गर भनेको गर्ने, जे पनि काम गर्ने, जे पनि काम गर्ने, जे पनि काम गर्न गाह्रो छ, जे पनि काम गर्न गाह्रो भएपछि के हुन्छ? रुनी नि त, म रुनी, म रोइरहेको छु, किन रुन्छु? जे पनि काम गर्न गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ, त्यही भएर म रोइरहेको छु भनेर कल्पना गर्नुहोस् है त। त्यसै गरी अर्को छ यहाँ धान नाच भनेको छ। धान बित्तिकै तपाईँलाई प्याडी भनेको त याद छ, प्याडी भनेको धान होइन। अब लिम्बू भनेको सुन्नुहोस् है, लिम्बू र धानलाई जोडौँ। लिम्बू भनेको हामीलाई केही पनि थाहा छैन, लिम्बूलाई हामीले लिम्बू भन्दा लामो लामो धान, ल सुन्नुहोस् है, लामो लामो धान, धानका लामा लामा बाला, यसरी सम्झाउनु भइहाल्यो। अथवा तपाईँ धान काट्न जानुभएछ, धान झाँट्न जानुभएछ, त्यति बेला एकदम गर्मी हुन्छ, गर्मी भएको बेलामा के खाने? किम्मुका रस खाने, किम्मुका बुटामुनि बसेर शीतलता ताप्ने होइन। धान काट्न गएका बेलामा किम्मुका बुटामा बसेर के तापेको भन्दाखेरि शीतलता तापेको भनेर याद गर्नुहोस् है। शीतलता कहाँ तापियो? किम्बुका बुटामुनि। कहिले? धान काट्न गएका बेलामा। क्रस क्वेसन तपाईँले आफै गर्नुभयो भने राम्रो हुन्छ, मैले पनि बिचबिचमा गरिरहेको छु है त। अर्को छ यहाँ स्याब्रु भनेको छ, सुन्नुहोस् है, स्याब्रु यो शेर्पा जाति र भोटे जातिको नाच भनेको स्याब्रु रहेछ। अब स्याबाट स्याब्रु अनि स्याबाट शेर्पा पनि जस्तो सुनिन्छ, सजिलो भइहाल्यो होइन।
अब स्याब्रुलाई हामीले के गरौँ? स्या गरौँ, स्या। खासमा यो स्या भयो, यसमा ल थपौँ, ल स्याल थपौँ है। अब शेर्पा भनेको छ, सुन्नुहोस् है, शेर्पा। शेर्पालाई हामीले के गरौँ? सर्प गरौँ है एकछिनलाई, सर्प ल। अब स्याल के हो? मांसाहारी जन्तु हो, स्यालले कुखुरा खान्छ होइन, कुखुरा खान्छ, बाख्रा खान्छ। अब स्यालले केही पाएन भने त अब वनमा त बस्छ स्याल होइन, सर्प पनि खाँदो रहेछ के। स्यालले के खाँदो रहेछ? सर्प। स्याबाट स्याब्रु गराउनुहोस्, सर्पलाई शेर्पा गराउनुहोस् है त्यसरी। अनि अर्को छ भोटे, सुन्नुहोस् है, भोटेलाई हामीले के गरौँ? मोटे। मोटे भनेको चाहिँ मोटो गरौँ, मोटो है, मोटो। अब स्यालले सर्प खाएपछि के हुन्छ? मोटो हुन्छ नि त, खानै नपाए पो दुब्लो हुने हो त होइन। सर्प खाएपछि स्याल के हुन्छ? मोटो हुन्छ। के खाएपछि स्याल मोटो हुन्छ? सर्प खाएपछि। दुईटालाई हामीले लिङ्क गर्न सकियो है नि त। अब त्यसै गरी यहाँ अर्को छ तपाईँको देउडा नाच छ, देउडा, देउडा। अब उडा है, उडालाई हामीले उड गरौँ, उड भनेको काठ होइन, उड भनेको काठ। सुदूरपश्चिम काठ हामीले घरमा त काठ हुन्न, घर कहाँ हुन्छ? वनमा हुन्छ। वन भनेको टाढा हो नि, टाढा टाढा भनेको सुदूर, टाढा टाढाबाट काठ ल्याएको सम्झिनुहोस्, उड ल्याएको सम्झिनुहोस् होइन। अथवा देउडा नाच भनेको नेपालको सुदूरपश्चिम एकदमभन्दा टाढाभन्दा टाढा प्रचलित छ भनेर सम्झे पनि भइहाल्यो होइन। अब त्यसपछि यहाँ अर्को छ च्याब्रुङ नाच भनेको छ, सुन्नुहोस् है, च्याब्रुङ नाच भनेको छ च्याब्रुङ। अब च्याब्रुङ भनेपछि हामीले चिया, चिया, चिया त हामीलाई याद हुन्छ होइन, चिया होइन। अब लिम्बू छ, अब किम्बु भनेको छौँ लिम्बूलाई हामीले होइन। किम्बु के हुन्छ? गुलियो गुलियो हुन्छ। अब एकचोटि के भएछ भन्दाखेरि घरमा चाहिँ पाहुना आएछन्, पाहुना आएपछि चिनी सिद्धिएछ, चिनी सिद्धियो। अब पसल धेरै टाढा टाढा छ, ओहो चिया त नबनाइ भएन, दिनु परिहाल्यो। अब कसरी चिया बनाउने भन्दाखेरि त्यही किम्मुका दानाहरू, किम्मुका फलहरू ठक्क निचरेर चिया बनाएछन्। अब त्यसो गर्दाखेरि गुलियो पनि त्यहीँ आयो, अनि त्यसपछि त्यसको रङ पनि त्यही हाल्यो। रङ आइसकेपछि हामीले अब त्यसमा चियापत्ती हाल्न परेन, कफी हाल्न परेन होइन। के को चिया? किम्बुको चिया। चियाबाट च्याब्रुङ है त। यसरी हामीले याद गरौँ, क्रस क्वेसन गरौँ। चिया बनाउँदाखेरि के को प्रयोग गरेछ? चिया बनाउँदा चिया भनेको च्याब्रुङ, चिया बनाउँदा किम्बु प्रयोग गरेछ, किम्बु होइन। कुरा त बुझ्नुभयो नि। अब त्यसै गरी अर्को छ यहाँ कहर बा नाच भनेको छ, कहार भयो, कहर बा कहार, यहाँ उस्तिरताको छ है। अब यसलाई हामीले कहरलाई कहर गरौँ ल, कहर, कहरले होइन हजुर रहरले हो, रहरले होइन हजुर कहरले हो भनिन्छ नि होइन। रहर लाग्ने, धेरै रहर लाग्ने, कसैले रहर लाएर काम गर्छ, कसैले कहर लाएर काम गर्छ। अब तपाईँ हामी छोराछोरीले के गर्छौँ भन्दाखेरि हामीलाई रहर लाएर मात्र काम गर्छौँ, तर बा आमाले के गर्नुहुन्छ? कहर लाएर काम गर्नुहुन्छ नि त होइन। हो, बा आमाले के गर्नुहुन्छ? कहर लाएर काम गर्नुहुन्छ। कहर लाएर काम गरेपछि के गर्नुहुन्छ? खाना लाउन पुग्दैन, खाना लाउन नपुगेपछि उहाँले हार बेच्नुहुन्छ, हार है। अब कहार र हार भनेको कहार यहाँ हटाइ याद हुन्छ, कहर कहर भनेर यसरी याद गर्दा भए पनि भइहाल्यो तपाईँले होइन। अर्को चाहिँ यहाँ थान नाच। अब सुन्नुहोस् है, अघि धान नाच थियो, धान नाच भनेको तपाईँको धान काट्दा हामी किम्मुका बुटमा बसेका थियौँ, किम्मु भनेको लिम्बू भनेका थियौँ। अब यहाँ थान भनेको छ, थान। अब यो गाई छ नि, गन गाईमा गाई छ, गाईको बथान। सुन्नुहोस् है, गाईको के हुन्छ? बथान हुन्छ। सुन्नुहोस् है, गाईको बथान। अब वनमा बस्ने गाईको पनि बथानै हुन्छ, घरमा बस्ने गाईको वासस्थानलाई पनि थान भनिन्छ, बथान भनिन्छ होइन। हो, थान थान के भयो? मिल्यो। यो गाईको बथान र यताको थान मिल्यो होइन, थान भनेको मिल्यो, गाईको थान अथवा यो गन गाईलाई गाई गराएर गाईको थान, गाई बस्ने ठाउँ, अनि थान भनेको थान भइहाल्यो है त। त्यसरी हामीले याद गरौँ। अब अर्को छ चण्डी नाच। चण्डी भनेको हामीले के बनाएका छौँ? डन्डी बनाएका छौँ। डन्डी बिग्रेर के हुन्छ? डन्डीलाई थिचेर के हुन्छ? कराई बनाएका छौँ हामीले, पहिले नै हामीले भनिसकेका छौँ, यो सजिलो भइहालेछ होइन। अब अर्को छ यहाँ साकेला नाच। सुन्नुहोस् है, साकेला। अब हामीले एकजना पार्वतीले कि के भने साकालाका सारा बा सान्दा यस्तै भनेको थियो नि त होइन। ल ईश्वरको नाममा हटिजा भागिजा भनेको हामीले सुनेको थियौँ होइन। हो, अब त्यसलाई हामीले जोड्यौँ, त्यो भनेको राई जातिका थिए तिनी होइन। यसरी हामीले याद गरौँ। अब यसलाई कसरी याद गरौँ भन्दाखेरि साकेला, साबाट के हुन्छ? साबाट सातवटा, सातवटा केला। ल केला, केला भनेको हिन्दीमा केला भन्छ केरालाई होइन।
सातवटा केरा, सातवटा केरा बेच्यो भने के हुन्छ? एउटा केरा बेचेपछि त के आउँछ? एउटा मिठाई पनि आउँदैन हैन। सात सातवटा केरा, सात सातवटा बोरा केरा हैन, 7 दर्जन केरा किन्ने पैसाले के किन्न सकिन्छ? कराई किन्न सकिन्छ। सुन्नुहोस् है, साबाट 7 दर्जन भयो, अनि केला भनेको केरा भयो, अनि राईबाट कराई भयो। 7 दर्जन केरा किन्न पैसाले कराई किनिन्छ हैन। अथवा कराई बेचेर 7 दर्जन केरा किनेर खाएको कल्पना गर्नुहोस्। के भएछ भन्दाखेरि एकचोटि एकदम भोकमरी लागेछ। भोकमरी लागिसकेपछि के गर्नु पर्यो? खान त पर्यो नि त हैन। अब के गर्ने नि, कराई खाएर भएन, डाडु खाएर भएन, पन्यु खाएर भएन। अब कराईलाई बेचेर के गर्न लागेछन् भन्दाखेरि मान्छेले 7 दर्जन केरा ल्याएर खाछन् हैन, 7वटा केरा ल्याएर खाछन् भनेर तपाईले याद गर्नुहोस्। अब यहाँ अर्को छ होप्चा नाच छ। अब यो राईको, अब होप्चा भनेको हामीले के भनौँ? खोप्चा। होप्चा भनेको होप्चा के छैन, खोप्चा भनेको ठाउँ छ हैन। अथवा होप्चालाई हामीले के भनौँ? होचा भनौँ, होचा। सुन्नुहोस् है, होचा। ल होचा, होचा होचा भनेको सानसाना, सानसाना। ल यो कराई भनेको छौँ राईलाई, कराई। सुन्नुहोस् है, यो कराई भनेको चित्र त हामीले सम्झिन सक्छौँ। यो कराई भयो, कराईका यिनी छोप्ने हुन्छ नि बालाहरू, यिनी के हुन्छन्? होचा होचा हुन्छन्। कराईका बाला होचा होचा हुन्छन्, कराईका जुन छोप्ने बाला हुन्छन् होचा होचा हुन्छन् भनेर हामीले जान्न सक्छौँ है त। अब होप्चा भनेको हामीले अब यसलाई अर्को तरिकाले भन्यो भने होप्चा भनेको खोप्चा याद गर्न सकिन्छ। खोप्चा भनेको कुनै ठाउँको नाम छ, सायद यो खोप्चा भनेको गुल्मी जिल्लामा छ है खोप्चा भनेको हैन। हो, त्यो खोप्चा भन्ने ठाउँका मान्छेले कराई गराउँदो रहेछन् कि कराई बेच्दो रहेछन् हैन। यसरी याद गर्न सकिन्छ। अब अर्को छ यहाँ हाङशिला नाच छ, हाङशिला। अब सुन्नुहोस् है, यो शिला छ, शिला राई, नाम शिला, जात राई, शिला राई। शिला के जातकी रहेछ? राई जातकी रहेछ। अब राई जातकी हो कि लिम्बू जातकी हो, यहाँ त पुरै जातै जातको हामीले पढ्दैछौँ, त्यो भएको हुनाले शिला लिम्बू पनि त हुन सक्यो होइन र। त्यसले गर्दा यसलाई के गरौँ भन्दाखेरि तपाईँको गाउँको एउटी शिला भन्ने केटी रहेछ, अथवा शिला भनेको ढुङ्गा भनौँ न हामीले। ल अहिलेको लागि शिला भनेको ढुङ्गा हो होइन। अब ढुङ्गा अहिले पो फलाम आयो, तपाईँको पित्तल आयो, तामा चाँदी आयो, त्यति बेला के हुन्छ? ए शिला भनेको ढुङ्गाको कराई हुन्थ्यो के, सुन्नुहोस् है, ढुङ्गाकै कराई हुन्थ्यो, ढुङ्गाकै कसौडी हुन्थ्यो, ढुङ्गाकै पन्नी हुन्थ्यो होइन। हो, त्यही ढुङ्गाकै कराईमा के गरिन्थ्यो? खाना पकाएर खाइन्थ्यो होइन। यसरी याद गर्दा पनि भयो। अथवा तपाईँ गाउँको एउटी शिला भन्ने केटी रहेछ, शिला भन्ने केटी, अब मैले पन्यु पनि मात्दिनँ, मैले कराई मात्र मात्छु, अब मलाई अरू खाँचो छैन भनेर सधैँभरि त्यो शिलाले कराई मात्र सफा गरेको कल्पना गर्न सकिन्छ। शिला भनेपछि हाङ शिला आफै पनि आइहाल्छ होइन। अब त्यसपछि अर्को छ यहाँ च्याब्रुङ नाच। च्याब्रुङ हामीले भनेका छौँ, चिया बनाउँदा के गर्ने? किम्बुको रस हालेर बनाउने भनिसकेका छौँ होइन। अनि त्यसपछि यहाँ अर्को छ केलाङ नाच। केलाङ नाच भनेको लिम्बू है। अब तपाईँ केलाङ भनेको केलाउने होइन, जस्तो केलाउने भनेको राम्रो राम्रो राख्ने, नराम्रो फाल्ने होइन। अब किम्बु टिपिन्छ है, किम्बुमा त के हुन्छ, चराचुरुङ्गीले पनि किम्बु खान्छन्। चराचुरुङ्गीले किम्बु खाँदाखेरि कोही कोही किम्बुका फलमा चराको बिष्ट अथवा के दिसार बसेको हुन्छ होइन। हो, त्यस्तो बेला यो ननाम्रो ननाम्रो जुन किम्बु छ, ननाम्रो ननाम्रो किम्बु छ भने त्यसलाई केलाएर फाल्ने, केलाबाट केलाङ भयो होइन। यसरी भन्दा पनि भइहाल्यो। अथवा हामीले अर्को तरिकाले भनौँ भने अब यो किम्बु त जता कतै पाइन्छ के, सुन्नुहोस् है, किम्बु लिम्बुलाई हामीले के भनेका छौँ? किम्बु भनेका छौँ होइन। किम्बु कहाँ पाइन्छ? जता कतै पाइन्छ। जता कतै पाइसकेपछि के गर्ने? यो केलाङलाई हामीले केला बनाए पनि हुन्छ। केला भनेको केरा होइन। हो, किम्बु र केरा नजिकै नजिकै राख्यो भने किम्बुको रसले यो केलालाई के गर्छ भन्दाखेरि शक्ति प्रदान गरिदिन्छ अनि राम्रो राम्रो फल्छ भन्दा पनि भइहाल्यो। यसरी दुई तरिकाले हामीले यसलाई भन्यौँ है त। अब त्यसै गरी यहाँ छ हाम्रो धान नाच भन्ने छ। धान भने धान काट्दाखेरि किम्बुको छारीमा बस्ने हामीले भनिसकेका छौँ होइन। अनि अर्को छ यहाँ खालो नाच। सुन्नुहोस् है, खालो, खालो त्यसका बाको खालो त भनिन्छ नि होइन। अब यसलाई कसरी जोडौँ भन्दाखेरि माझी भनेको माझ्ने, माझ्ने। ल त्यसका बाको खालो नमाझिकन गएछ है भनेर चाहिँ कसैलाई चाहिँ दोष लगाएको, कसैलाई गाली गरेको कल्पना गरौँ है त।
यसरी गर्दा पनि भयो। अब खालो भनेको हामीलाई याद छैन भने खालोलाई हामीले के गर्न सक्छौँ? खोलो त याद गर्न सक्छौँ। खोलो, खोल, खाल होइन, खोलो होइन। अब खोलामा के गर्छ? खोलामा माझीले माछा मार्छ होइन र? माझीले कहाँ मार्छ माछा? खोलामा। यता झन् सजिलो भइहाल्यो। अब यहाँ अर्को छ गेहेडी नाच भनेको छ। गेहेडी भनेको यो पनि माझी भयो। सुन्नुहोस् है, माझी, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो माया जालको। ल कति राम्रो गीत भन्यो होइन माझीसँग त। ल अब गेहेडी भनेको छ, गेहेडी। अब गेडी त आउँछ, सुन्नुहोस् है गेडी। माझी दाइले माछा मार्ने काम गर्छन् कहाँ? नदीमा, खोलामा होइन। माझी दाइले के गर्छन्? खोलामा माछा मार्ने काम गर्छन्। माछा मार्दा मार्दै उनले माछाका आँखा, आँखा भने के हुन्छ? गेडा जस्तो हुन्छ नि होइन। गेडा भनेको उसका फलफुलका गेडा के दाना भनौँ न होइन। हो, माछाका आँखाका गेडाहरू लाएर टक्क लाएर माला बुनेछन् के माझीले। हेर्नुहोस् है, माझीले एउटा माला लगाएर छन्। के को माला? यही माछाका आँखाका गेडाको माला। कसले लगाएको रहेछ? माझीले। अब अरूलाई त थाहा हुँदैन क्यारे के के हुन्छ माछाको भन्ने कुराहरू। हामीलाई त माछाका कत्ला, माछाका के फिनहरू, माछाका अरू थाहा छ नि त होइन, पुच्छरहरू थाहा छ। तर नि आँखाको चाहिँ माला हुन्छ भन्ने कुरा माझीलाई मात्र थाहा हुन्छ होइन र। अब अर्को छ यहाँ झङ्गु नाच। सुन्नुहोस् है, झङ्गु, झङ्गु छ। झङ्गुलाई हामीले जङ्गु, जङ्गु गरौँ है, जङ्गु, एकदम जङ्गु, खाइ पाइ लागेकोलाई झङ्गु होइन, त्यो सम्झौँ। अनि उराब भनेको छ, उराब, उराब। सुन्नुहोस् है, अब उरा भनेको हामीले के भनौँ? कुरा भनौँ है। उरा भनेको उरा, कुरा। कसलाई लगाइदिने कुरा? जङ्गु मान्छेलाई। एकदम जङ्गु मान्छेलाई कुरा लगाइदिइसकेपछि अङ्कल अङ्कल मलाई त्यो मान्छेले मार्यो भनेर रोएपछि अब बच्चालाई भनेपछि केही गर्ने कुरा भएन क्यारे। जङ्गु भनेको खाइ लाग्दो मान्छेलाई अङ्कल अङ्कल मलाई त्यसले पिट्यो मार्यो भनेर भनिसकेपछि जङ्गु मान्छेले के गर्छ? त्यसलाई कारवाही गर्छ, त्यसलाई चाहिँ तर लाउने काम गर्छ, पारा लाउने काम गर्छ भनेर बुझ्यौँ है त। अब अर्को छ त्यही जङ्गुकै केसमा तपाईँको यो किसान भनेको छ। अब झङ्गु भनेको छ, झङ्गु होइन, झङ्गु। अब तपाईँको झबाट के हुन्छ? झबाट झाडी पनि भन्छ नि त होइन, झाडी। ल झङ्गु झाडी होइन, झाडी। झाडीमा काम कसले गर्छ? किसानले त हो नि होइन। झाडी फाँडेर किसानले खेत निर्माण गर्छ, बारी निर्माण गर्छ, झाडीको घाँस काट्छ किसानले होइन र। त्यसरी गर्दा पनि भइहाल्यो होइन। अब यसलाई अर्को तरिकाले भन्नुहुन्छ भने यो झङ्गुमा हामीले यो झङ्गुलाई यसलाई गु मात्र भनौँ है, गु, गु। अब किसानलाई के हुन्छ? किसानलाई गुको एकदम महत्त्व हुन्छ नि त। तब बाख्राको गु, बाख्राको गुहु भन्नुहोस् है, गुलाई नभएर गुहु भन्नुहोस्, कुखुराको गुहु, यसले त मल हुन्छ नि त होइन। त्यही भएर किसानलाई यो गु चाहिँ एकदम राम्रो हुन्छ भनेर तपाईँले अलि रेडिकुलस गर्दा पनि हुन्छ। अर्को छ यहाँ ढौसी। सुन्नुहोस् है, ढौसी। ढौसी त हामीलाई याद छैन, तर ध्याउसी भैलो त याद छैन, ध्याउसी भैलो होइन, यसलाई ध्याउसी भैलो गरौँ है त। यो पनि उरा बनाएको छ होइन, उरा। उरा भने हामीले के भन्यौँ? कुरा हो, कुरा लाउने। अब ढ्याउसी खेल्न गएछन्, ढ्याउसी रे ढ्याउसी रे गरिरहेको रहेछ होइन। अनि यतापट्टि चाहिँ के गरेर चुप्प लाएर नबसेर अरू कुरा गरिरहेको छ। ढ्याउसी खेल्न गएको बेलामा कुरा लाएर बसिरहेको, कुरा गरेर बसिरहेको सम्झनुहोस् है त। अब त्यो पनि किसान भयो। अब सुन्नुहोस्, यसलाई अर्को तरिकाले सम्झौँ, किसानलाई जोडिने हो भने। अब ढौसीलाई हामीले के गर्नुहुन्छ? ढुसी। सुन्नुहोस् है, ढौसीलाई ढुसी, ढुसी। अब किसानले त के हुन्छ? आलु टन्नै फलाउँछ, केला टन्नै फलाउँछ, फलफुल टन्नै फलाउँछ, खान नपाएपछि के लाग्छ? ढुसी लाग्छ। किसानले फलाएका हरेक चिजमा ढुसी लाग्छ होइन र। यसरी कल्पना गर्नु, किसानले फलाएका सबै अन्नपातमा ढुसी लाग्छ। ढुसी केमा लाग्छ? किसानले फलाएका अन्नमा। यसरी याद गर्नुहोस् है त। अब अर्को छ यहाँ दसैँ नाच भनेको छ। दसैँ तिहार त हामीलाई याद छ होइन। अब सतार सुन्नुहोस् है, सतार भनेको हामीले के भनौँ? हतार भनौँ है। सतार भनेको हतार, हतार, सतार हतार उस्तै उस्तै सुनिन्छ। दसैँको बेला एउटाको घरमा गएर टिका लगाए पो हुन्छ, कोहीले एउटा घर अङ्कलका, कहिले काका काका, कहिले छिमेकीका, कहिले ससुरालीका, कहिले मावलीका होइन। यत्रो घरमा एकै दिन टिका लाउँदा के हुन्छ? हतार हुन्छ नि त। हो, दसैँमा टिका लाउँदा हतार हुन्छ। हतार कहिले हुन्छ? दसैँमा टिका लाउँदा हुन्छ। हतार भनेको सतार भयो, दसैँ भनेको दसैँ नाच भयो। तपाईँले कल्पना गरिहाल्नुहोस् है त। अब अर्को छ यहाँ लाग्डे नाच। सुन्नुहोस् है, लागडे। ल सुन्नुहोस् है, लागडेमा हामीले लालाई हटाइदिउँ, बच्यो कि गडे होइन। अब गलाई पनि हटाइदिउँ, डे मात्र बच्यो। डे भनेको दिन होइन, दिन। अब यो पनि सतार छ। डे भनेको के हुन्छ? डे भनेको एक दिन, एक दिन भनेको 24 घन्टा, 24 घन्टा, 24 घन्टा मान्छेलाई के हुन्छ? एकदम व्यस्त मान्छेलाई त कहाँ जाने के गर्ने भन्ने हुन्छ नि त, सबै काम गर्न सक्दैन, त्यही भएर दिन बिताउन हतार हुन्छ भनेर हामीले यसरी याद गर्न सकिन्छ। अब यसलाई हामीले अर्को यसरी भन्ने हो भने लाग्डे, लाग्डे, लाग्दे, लाग्दे। अब गर्दा गर्दा के लाग्डे लाग्डे लाग्दे भनेर भाग्दे भयो। सुन्नुहोस् है, भाग्दे, भाग्दे। ल भाग्दे भनेको भाग्ने काम भयो होइन। हो, भाग्ने काम के हुन्छ? हतार हतारमा हुन्छ। भाग्ने काम के हुन्छ? हतार हतारमा हुन्छ। बिस्तारै भागे त के हुन्छ? राम्रा काम गर्ने मान्छे भाग्ने कुरा भएन होइन। अब नराम्रो काम गर्ने मान्छे भाग्न पर्यो, भाग्ने मान्छे कसरी जानु पर्यो? हतार हतारमा जानु। हतार भनेको सतार होइन। त्यसरी पनि याद गर्न सकियो। अब अर्को छ यहाँ रिन्चे नाच भनेको छ, रिन्चे। अब रिन्चे त थाहा छैन हामीलाई, तर रुन्चे त याद हुन्छ नि त। रुन्चे रोको छ कहिले मलाई मम्मी मम्मी मलाई खाना भएन, बाबा बाबा मलाई पैसा चाहियो भनेर रोको छ, रोको छ, रोको छ होइन। अब रुन्चेहरू है, रुन्चेहरू रोयो भने के हुन्छ? ए तेरि रुन्चे रोयो भने गाउँ समाजै खल्लो हुन्छ, गाउँ समाजै बोरिङ हुन्छ होइन। हो, त्यस्ता रुन्चेलाई के गर्ने? हतार हतारमा फकाउनु पर्यो के, हतार हतारमा उनका चाहिँ इच्छा पुरा गर्नु पर्यो। कसका इच्छा पुरा गर्नु पर्यो हतार हतारमा? रुन्चेका होइन। रुन्चेको इच्छा पुरा गरेपछि सबै के हुन्छ? राम्रो हुन्छ भनेर भन्नु पर्यो। अब अर्को छ यहाँ खुकुरी नाच भनेको छ। खुकुरी भनेको नाइफ हामीलाई थाहा छ होइन। अब गन्धर्व भनेको छ, सुन्नुहोस् है, गन्धर्व, गन्धर्व। अब गन भनेको के हो? गन भनेको पनि मान्छे मार्ने हो, मान्छे मार्ने अथवा कसैलाई मार्ने हो, तपाईँको शिकार गर्नको लागि प्रयोग गरिन्छ। अब खुकुरी पनि के हुन्छ? शिकार गर्नको लागि प्रयोग गरिन्छ नि त होइन। त्यसरी याद गर्दा पनि भइहाल्यो। अब अथवा यसलाई अर्को तरिकाले भन्नुहुन्छ भने यो गन्धर्वमा हामीले गन्ध सुन्नु है, गन्ध। खुकुरी त हामीलाई यादै छ। खुकुरीले मासु मात्र काट्दैन नि त, खुकुरीले के काट्छ? जे पनि काट्छ। हेर्नुहोस् है, कुखुराको मासु, भैँसीको मासु, कुकुरको मासु, अनि तरकारी सरकारी सबै खुकुरीले काटिसकेपछि के हुन्छ? खुकुरीको गन्ध आउँछ कि गन्ध। एउटा मात्र चिज काटेर सफा गरे पो गन्ध आउने कुरा भएन, खुकुरीले धेरै चिज काटेपछि के हुन्छ? गन्ध आउँछ। गन्धबाट गन्धर्व। गन्ध के को आउँछ? खुकुरीको। किन? धेरै चिज काटिसकेपछि खुकुरीको के आउँछ? गन्ध। हो, यसरी चाहिँ जान्न सक्यो है त। अब अर्को छ तरबारे नाच। तरबारे नाच पनि गन्धर्व छ। तरबारले पनि त खुकुरीले गर्ने काम गर्छ नि त होइन। तरबारले पनि खुकुरीले गर्ने काम गर्छ, त्यो भएको हुनाले तरबारको पनि गन्ध बढी आउँछ। गन्ध के को आउँछ? तरबार र खुकुरी दुइटैको आउँछ है त। गन्धबाट गन्धर्व हामीले भन्यौँ। अर्को छ शास्त्रीय भनेको छ, शास्त्रीय नाच, बौद्ध मार्गी। सुन्नुहोस् है, अब अहिले शास्त्र हाल्ने भन्छ नि, भगवानका नाममा शास्त्र हाल्ने होइन। अब कसको शास्त्र हाल्ने भने बौद्ध, बुद्ध धर्म है। अब बुद्ध धर्म के गरे? उनले दरबार छोडेर बाहिर गए, तिरोलाको छोडेर बाहिर गए होइन। त्यसपछि उनले के गरे? शास्त्र हाल्न लागे। शास्त्र हालेर ल हजुर आउनुहोस्, तपाईँ खुसी हुनुहोस्, यस्तो गर्नुहोस् भनेर उनले शास्त्र हालेरै उनी गौतम बुद्ध भए, भगवान भए भनेर कल्पना गर्नु। शास्त्र कसले हाले? भगवान बुद्धले हाले है। अब अर्को छ यहाँ चर्रा नाच भनेको छ। चर्रा, चर्रा सुन्नुहोस् है। अब चर्या भनेको छ, चर्या। अब चर्यालाई हामीले के भनौँ? चरा गरौँ, चरा। चर्यालाई चरा जस्तो पनि हुन्छ होइन। अब बौद्ध भनेको भगवान हो, भगवानका बोली सुन्न भगवान बौद्ध के गरे? दरबार छोडेर गएको थिए नि त, दरबार छोडेर जङ्गल गएको थिए। अब जङ्गलमा मान्छे गएर उनको शास्त्र सुन्ने कुरा भएन नि त। उनको शास्त्र सुन्नु को आउँथ्यो? चराहरू आउँथ्यो कि, चरा, चराबाट चर्या गराउँछ है त। बुद्धको के सुन्न? शास्त्रहरू सुन्न चराहरू आउँथे, मान्छे हुने थिएनन्। जनावरले अब खाइ हाल्थ्यो बुद्धलाई होइन। त्यही भएर जहाँ चाहिँ चरा मात्र हुन्छन् त्यहाँ गएर शास्त्र हाल्थे। त्यति बेला चराहरू बुद्धको चाहिँ शास्त्र सुन्न आउँथे, बुद्धको उपदेश सुन्न आउँथे भनेर कल्पना गरौँ है त। अर्को छ यहाँ छरखोला नाच। सुन्नुहोस् है, छरखोला। अब खोला छरलाई हेरौँ, छरलाई हामीले छहरे खोला, सुन्नुहोस् है, छहरे खोला। अनि मेचे भनेको छ नि, मेचे, मेचे, छरे खोला। छरे खोला के भयो? एकदम बेतोलले चाहिँ बगिरहेको छ, त्यत्रो छहरा आउँदा त के हुन्छ, उसले चाहिँ घर पनि बगाउँछ, मेच पनि बगाउँछ, टेबल कुर्सी सब बगाउँछ हैन। हो, छहरे खोलाले के बगायो? यो मेच बगायो हैन। कसरी याद गरौँ भन्दाखेरि छहरे खोलाले मेच पनि बगाउँछ भनेर हामीले याद गरौँ हैन। अब अर्को छ यहाँ वैशाख नाच। वैशाख नाच भनेको छ, वैशाख नाच मेचे भनेको छ। सुन्नुहोस् है, मेच भनेको हामीले मेच भनेको घुम्ने मेचमाथि अन्धो मान्छे हामीले सुनेका छौँ हैन। मेच भनेको कुर्सी हो, टेबल हो भनेर सम्झाउनुहोस् एकछिनको लागि हैन। अब वैशाखलाई हामीले बैस भनौँ, बैस। बैशाखका मान्छे यही मेचमाथि बस्छन्, कुर्सीमाथि बस्छन्, टेबलमाथि बस्छन्। बैशाख भनेको अलि यङ यङ मान्छे भनेर बुझ्नुहोस् है त। कस्तोमा बस्छन् बैशाखका मान्छे? मेचमाथि बस्छन् हैन। यसरी याद गर्दा पनि भयो। अब यसैलाई अर्को तरिकाले याद गर्ने हो भने यो वैशाखलाई हामीले साग त गर्न सकिन्छ, साग, साग भनेको साग जस्तो पनि सुनिन्छ। वैशाखमा साख साग जस्तो हुन्छ, साग। सागलाई के गर्ने? सागलाई काट्नको लागि मेचमाथि राखेको कल्पना गर्नुहोस्। सागलाई कहाँ राखेको रहेछ काट्नको लागि? मेचमाथि। मेचमाथि के राखेको रहेछ भन्दाखेरि सागलाई राखेको रहेछ हैन। यसरी हामीले क्रस क्वेसन गरौँ। मेचलाई कहाँ राखेको रहेछ? सागमाथि राखेको रहेछ भनेर कल्पना गर्नुहोस् है त। अघिको तरिकाले भन्दा पनि यसलाई भइहाल्यो। अर्को छ यहाँ डोलन फाखर नाच। सुन्नुहोस् है, के नाच? डोलन फाखर नाच। यो भनेको मेचे। सुन्नुहोस् है, अब यहाँ डोलन फाखर भनेको छ। सुन्नुहोस् है, डोलन, डोलन, सुन्नुहोस् है, यसलाई डोलन भन्यौँ, डोलन फाखर नाच। अब यसलाई हामीले के गरौँ भन्दाखेरि डोल भनेको छ, डोल भनौँ है, यसलाई फाखरलाई हटाइदिउँ, यसलाई डोल भनौँ, डोल। डोलबाट के गरौँ? डोलु गरौँ। सुन्नुहोस् है, डोलु। यसलाई म मेटेर फेरि लेख्दैछु। यो डोलनमा हामीले डोललाई के गरौँ? डलु गरौँ, डलु। ल सुन्नुहोस् है, डलु। डोलु के राख्ने? डोलुमा डोलु मेचमाथि राख्ने। मेचमाथि के राखेको? मेचमाथि। यो मानौ मेच भयो के अरे, यो मेचमाथि के राखेको रहेछ? यो डोलु राखेको रहेछ के है। मेचमाथि के राखेको रहेछ? डोलु राखेको रहेछ। क्रस क्वेसन गरिहाल्नुहोस् है त। अर्को छ यहाँ झ्याउरे नाच भनेको छ, झ्याउरे। अबको बाहुन छेत्रीको रहेछ। सुन्नुहोस् है, बाहुन छेत्री। अब यसलाई रेडिकुलस के गरौँ भन्दाखेरि बाहुन गएर छेत्रीकोमा श्राद्ध गर्छन्। कुरा बुझ्नु नि, बाहुन गएर छेत्रीकोमा श्राद्ध गर्छन् अथवा बाहुन छेत्रीले श्राद्ध गर्छन् भनेर याद गर्नुहोस्। श्राद्ध गर्दाखेरि एक घन्टासम्म के गर्छन् भन्दाखेरि त्यहाँ बस्छन् है। यो तपाईँलाई अन्यथा नलिनलाई यो जस्ट रेडिकुलस मात्र गराएको है। अब तपाईँ के गर्यो भन्दाखेरि श्राद्ध गर्नको लागि, पूजापाठ गर्नको लागि के जान्छन्? बाहुन जान्छन् नि। बाहुन गएर के भन्छ? ल यहाँ पैसा राख्न पर्यो हजुर, ल भगवान् विष्णुका नाममा यहाँ 10 रुपियाँ राख्नु पर्यो, ल फलानाको लागि 10 रुपियाँ राख्नु पर्यो, ल अब ब्राह्मणलाई पुज्नको लागि 10 रुपियाँ राख्नु पर्यो भन्दै 20 रुपियाँ, 10 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ गर्दा गर्दै त हजारौँ रुपियाँ पो भन्दो रहेछन् बाहुनले त होइन। हो, त्यसो गरेको के गर्दा त तिनलाई झ्याउ लाग्दो रहेछ के। जुन पैसा दिने मान्छे छ त्यसरी चाहिँ पैसा माग्दाखेरि झ्याउ लाग्दो रहेछ भनेर तपाईँले याद गर्नुहोस् है त। के त बाहुन छेत्रीकोमा पूजा गर्न जाँदाखेरि पैसा माग्दाखेरि छेत्रीहरूलाई झ्याउ लाग्दो रहेछ भनेर कल्पना गर्नुहोस् है। अब अर्को छ यहाँ हुड्का नाच। सुन्नुहोस् है, हुड्का नाच भनेको बाहुन छेत्री। सुन्नुहोस् है, अब हुड्का, हुडका हुड। अब हुडबाट के हुन्छ? हुडी। हुडी भनेको के? हुडी भनेको लाउने कपडा। अब अरू त धेरै गरिब हुन्छन्, अब बाहुन छेत्री त के गर्छन्? अब अर्कालाई चाहिँ ठग्याएको छ, अब पूजा गरेको छ, के गरेको छ, पैसा टन्ने हुन्छ के होइन। पैसा टन्ने भएपछि उनले हुड किन्छन्, हुडी किन्छन् भनेर याद गर्न सक्नुहुन्छ है त। अब हुडलाई हामीले के गरौँ भन्दाखेरि उड गराए पनि भइहाल्यो होइन। उड, हुड, उड, उड भनेको काठ। अब बाहुन के हुन्छन्? बाहुन फेरि के हुन्छन् भन्दा एकदम लुच्चा हुन्छन् के। बाहुन लुच्चा भएर के हुन्छ उनले अब यिनी पिल्लरवाला घर, प्लस्टरवाला घर त गराउन सक्दैन, उनले के गर्छन्? त्यस्तै काठको घर गराउँछन्। काठ भनेको उड है त। यसरी कल्पना गर्न सकियो। अब अर्को छ यहाँ हनुमान नाच। हनुमान नाच सुन्नुहोस् है। अब बाहुन छेत्रीले के गर्छन्? बाहुन छेत्रीले तन्त्र मन्त्र जाने हुन्छन् के होइन। तन्त्र मन्त्र जानिसकेपछि के हुन्छ? उनी हनुमान पनि हुन्छन्, कतिखेर कतिखेर बाँदर हुन्छन्, कतिखेर के हुन्छन्। तन्त्र मन्त्र जानिसकेपछि होइन, त्यसरी तपाईँले याद गर्न सकिन्छ होइन। अब यहाँ अर्को छ रतेउली नाच। रतेउली नाच भनेको राति नाच्ने है। रतेउली भनेको राति, रातिमा नाच्ने। अब सुन्नुहोस् है, अघिकै हामीले जोडौँ यसमा। अब बाहुन के गर्छन्? बाहुन पूजा गर्न जान्छन्। पूजा गर्न जाँदाखेरि एउटा घर जाने भए पो थाहा हुन्छ क्यारे यहाँ। अब दिनमा चाहिँ सयौँका घर जान पर्यो, सयौँका घर गएपछि उनी घर आउन पाउन्नन्, घर आउन नपाएपछि उनी राति नाच्दै बस्दै गर्छन्। को बाहुनहरू श्राद्ध गर्न गएका बेलामा, पूजा गर्न गएका बेलामा, रुद्री गर्न गएका बेलामा उतै नाच्छन्। यो रतौलीको अर्थ फरक भए पनि हामीले यसरी बाहुनले पूजा गर्दा गर्दै रात पर्छ, त्यही भएर उतै नाच्दै बस्दै गर्छन् भनेर भन्यौँ भने सम्झन्छौँ कि भनेर मैले भनेको छु है त। अर्को छ यहाँ सङ्गिनी नाच। सुन्नुहोस् है, सङ्गिनी नाच पनि बाहुन छेत्री। अब सङ्गिनी भनेको साथी सङ्गिनी, सुन्नुहोस् है, साथी सङ्गिनी, साथी सङ्गिनी। बाहुन छेत्री सँगसँगै आउँछन् पराई होइन, त राई तामाङ सँगसँगै आउने कुरा भएन, राई लिम्बू सँगसँगै आउँछ। तर यहाँ बाहुन छेत्री है, बाहुनले छेत्रीलाई बिहा गरेपछि के हुन्छ? यिनी साथी साथी हुन्छन्, सङ्गिनी हुन्छन् होइन। विशेष गरेर यो अन्तर्जातीय चलन छैन खासै छनलाई बाहुनमा होइन, तर बाहुनले के गरे? छेत्रीलाई बिहा गरेर आफ्नी सङ्गिनी बनाए होइन। यसरी हामीले यसलाई याद गरौँ। बाहुनले कसलाई बिहा गरे? छेत्रीलाई। छेत्रीलाई बिहा गरेर के गरे? साथी बनाए, सङ्गिनी बनाए भनेर याद गर्नुहोस् है त। अब अर्को छ यहाँ बालन नाच भनेको छ। बालन नाच यसलाई हामीले कसरी सम्झौँ भन्दाखेरि बालन भनेको छ बाहुन छेत्रीको, बाबाट बाहुन, बाबाट बालन याद भइहाल्यो। अब बाबाट बालन, अब बा सुन्नुहोस् है, बाला गरौँ, बालनलाई हामीले बाला गराएर बाला गरौँ। अब बाहुन छेत्रीले के गर्छन्? पूजा गर्छन्। पूजा गर्दाखेरि के गर्छन्? उनलाई सुन चाहियो, सुनको आहार चाहियो भन्छन् कि माग्छन्। अनि के गर्छन्? उनले बाला सुद्धा उनले पूजा गरिसकेपछि लिँदो रहेछन् है। अब मानव यसमा अहिले हामीले यो बच्चाको न्वारनमा बाहुन गएका रहेछन्, बाहुन र छेत्री दुइटा गएका रहेछन्। बच्चाको न्वारनमा बाहुन पूजा गर्न गएका रहेछन्। अनि बच्चाका चाहिँ बालाहरू ल्याएर हेर्नु त, बच्चाका बालै ल्याएर चाहिँ बाहुन भागेछन् कि होइन। त्यसपछि बाहुनको विश्वास मलाई लागेन, बाहुन भनेका खतम हुँदैछन् भनेर घरबेटीले अथवा जसलाई चाहिँ जसले बोलाएका थिए उनले चाहिँ बाहुनलाई गाली गरेको कल्पना गरौँ है त। अब यहाँ अर्को छ तामाङ सेलो नाच। सुन्नुहोस् है, कसको सेलो? तामाङको सेलो। तामाङ त हामीलाई याद छैन, तर तामा याद आउँछ नि, तामा। सेलोलाई हामीले के गरौँ? सेल। सेल भनेको बेच्ने। अब तामाङ सेलोमा तामाङ यहाँ आफै आइहाल्यो, शब्दमै छ एउटा कुरा होइन। तामाङले सेल गरे, तामाङले के सेल गरे? तामाङले तामा सेल गरेको, यसरी याद गर्न सकिन्छ होइन। अब अर्को छ यहाँ फेरि यो सेलो भन्ने छ नि, सुन्नुहोस् है, तामाङको सेलो हो कि लिम्बूको सेलो हो कि सतारको सेलो हो कि त्यो पनि हामी झुक्किन सकिन्छ। त्यसले गर्दा तामाको सेल, सेलरोटी के हुन्छ? पहेँलो पहेँलो हुन्छ। तामा पनि के हुन्छ? पहेँलो पहेँलो हुन्छ। त्यही भएर तामा सेल भनेको तामाङ सेलो है, तामाङको मात्र सेलो हुन्छ भन्ने याद गरौँ। अब अर्को छ यहाँ भोटे सेलो भनेको छ। सुन्नुहोस् है, भोटे सेलो। अब भोटे भनेको मोटे भनेको छौँ होइन, मोटे सेलो, मोटे सेलो, यति मोटो सेल। सुन्नुहोस् है, हेर्नु त यो सेल कस्तो छ, यस्तो मोटो सेल छ हो। यो मोटो सेल के हो? यही तामाको मोटो सेल। सेल बनाउँदा बनाउँदा कस्तो भयो? एकदम मोटो भयो के। अब तामाकै गराउने भयो भने त किन छोटो गराउने, किन पातलो गराउने, मोटै गराउँ त भनेर तामाको मोटो सेल गराएको सम्झौँ। मोटो भनेको भोटे गरौँ, मोटो भनेको मोटे, मोटेबाट भोटे होइन। अब जाउँ अगाडि, काक्तिके नाच हामीले भनिसक्यौँ, यसलाई भन्न परेन। अब ट्वाल्चा नाच भनेको हेर्नुहोस् है, ट्वाल्चा नाच भनेको ट्वाल्चा, टट्याल्चा भनेको छ, यसलाई ट्याल्चा भनौँ, ताल्चा भनौँ, यसलाई हामीले के भनौँ? ताल्चा भनौँ, ताल्चा भनौँ। अब ताल्चा सुन्नुहोस् है, ताल्चा लाउने भनेको के हो? ढोकामा ताल्चा लाउने। ढोकामा ताल्चा लाउने भनेको बार लगाउनु त हो, नेवारलाई हामीले बार भनेको छौँ अघि हो। बारमा सुन्नुहोस् है, बार लगाएर मात्र भएन नि त हो, बारभित्र छिर्न पर्यो। यहाँ के गर्नु पर्यो? ताल्चा लगाएको कल्पना गर्नुहोस्। अथवा ताल्चा हामीले किन लगाउँछौँ? कसैलाई छिर्न नदिनको लागि बार लगाएको हो नि त होइन। हो, ताल्चा बार लगाउनको लागि हामीले प्रयोग गरेका हुन्छौँ भनेर हामीले भन्न सकिन्छ है त। अब त्यसै गरी अर्को छ यहाँ कुमारी नाच। कुमारी नाच, कुमारी भनेको नेवार। सुन्नुहोस् है, कुमार कुमारी, कुमारी भनेको भर्खरकी नारी, एकदम भर्खरकी जवान, नौजवान नारी। अब नारीलाई बाहिर छोडिदियो भने के हुन्छन्? नारी बिग्रिन्छन् भन्ने एउटा प्रचलन छ नि त हैन। अथवा घरमा कसैले छोरी जन्माएको छ, छोरी भनेको नारी हो, कुमारी भन्छन् हैन विवाह नभएकोलाई। अब विवाह नभएको मान्छेलाई बाहिर दियो, जान दियो भने के हुन्छ? उनलाई चाहिँ नराम्रो काम, उनलाई चाहिँ डर त्रास हुन सक्छ। त्यही भएर कुमारीलाई बार लगाएर घरमै राख्ने के, बार लगाएर हैन, बाहिर जान बार लगाइन्छ कसलाई? कुमारीलाई हैन। यसरी याद गर्न सकियो। अब अर्को छ यहाँ नरसिंह नाच भनेको छ। नरसिंह नाच यो पनि नेवार हो, नबाट नरसिंह, नबाट नेवार, यसरी भन्दा पनि भइहाल्यो। अब नरसिंह सुन्नुहोस् है, यो नरलाई हामीले हटाइदिउँ, नरलाई हटाइदिउँ, सिंह मात्र लियौँ। सिंह, सिंहलाई जता कति जान दियो भने के हुन्छ? मान्छेलाई खान्छ, कुखुरालाई खान्छ, जनावरलाई खान्छ, सबैले खान्छ नि त। त्यही भएर सिंहलाई पनि हामीले बार लगाइदिउँ। जता कतै जानबाट बार लगाइसकेपछि के हुन्छ? एकै ठाउँ बस्छ। एकै ठाउँ बसिसकेपछि के हुन्छ? उसले चाहिँ कसैलाई पनि खाने कुरा हुँदैन, बदमास काम गर्ने कुरा हुँदैन। कसले? सिंहले। सिंहलाई के गर्ने? बार लगाइदिने भनेर याद गरौँ है त। अब अर्को छ यहाँ तयमा नाच भनेको छ। तयमाचा नाच सुन्नुहोस् है। अब तय नेवार छ, सुन्नुहोस् है। तय गर्ने भन्छ नि, तय गर्ने, तय गर्ने, तय गर्ने भनेको के हो? बेवास्ता गर्ने हैन। कुनै कुनै कुरा तय गर्नु पर्यो नि त। तय गर्दा के हुन्छ? एउटा बार हुन्छ, बार। आइतबार मात्र तय गरेर भयो भएन, सोमबार गरेर भयो होइन। कुनै पनि राम्रो काम, राम्रो कुराको तय गर्दाखेरि, व्यवस्था गर्दाखेरि बार लगाएर गर्नुपर्छ, अथवा बारमा चाहिँ डिपेन्ड हुनुपर्छ। जुनसुकै बार कुनै पनि राम्रो काम गर्दा तय गर्यो भने त्यो नराम्रो हुन सक्छ। त्यही भएर कुनै पनि कुरा तय गर्दाखेरि एउटा बार चाहिँ छनौट गर्न जान्नुपर्छ। जुन बार गरे भएपछि राम्रो हुँदैन भनेर कल्पना गर्नुहोस् है त। अब तपाईँको अर्को छ यहाँ छ्याडु नाच भनेको छ है, छ्याडु। अब छ्या भनेको छ, छ्या, यसलाई के गरौँ? छ्या भनेको छ्या, छ्या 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 छ्या, कति नराम्रो रहेछ, कति नराम्रो रहेछ भनेको छैन। यो तपाईँको मृत्यु संस्कारमा गरिँदो रहेछ है। मान्छे चाहिँ मऱ्यो भनिसकेपछि के गरिँदो रहेछ भन्दाखेरि यो नाच नाचिँदो रहेछ। अब मान्छे मर्छ होइन, अब मान्छे मरिसकेपछि सबै मान्छेलाई जलाउँदैनन् कि, कतिलाई के गर्छन्? खाल्टो खन्छन्, खाल्टो खन्दा पनि पुर्छन् होइन। खाल्टो खन्नु भनेको के हो? जमिनलाई छेन्नु हो कि होइन? जमिनलाई छेन्नु, छेन्नु भनेको छ्याडु गर्नुहोस् है त। अब जमिनलाई छेडेपछि के हुन्छ? त्यो सुरुङ जस्तो बन्छ बन्दैन? सुरुङ जस्तो बन्छ नि त। सुरुङ भनेको के भनेको छौँ हामीले? गुरुङ भनेका छौँ है, गुरुङ भनेका छौँ। गुरुङ भनेको सुरुङ है। अब यसलाई अर्को तरिकाले भन्ने हो भने मान्छे मर्छ, मान्छे मरिसकेपछि के हुन्छ? अब भर्खर भर्खर मरेको छ भने त गन्ध आउँदैन। मान्छे मरिसकेपछि मृत्यु संस्कारमा भएको हुनाले मैले यसलाई जोड्दैछु। मान्छे मरिसकेपछि गन्ध आउँछ, गन्ध आउँदा के भन्छ हामीले? छ्या छ्या कस्तो गन्ध आएछ भन्छौँ नि होइन, छ्या छ्या गन्ध आएछ भन्छौँ। अब गन्ध आएका मान्छेलाई के गरिन्छ? गन्ध आएका मान्छेलाई सधैँभरि पुजेर राखिन्छ? राखिन नि त। उसलाई त के गरिन्छ? सुरुङ खनेर त्यही सुरुङभित्र हालेर लुकाइन्छ है। मरेको मान्छेलाई गन्ध आएको हुनाले, गन्ध भनेको छ्या, छ्या भनेको छेन्ने काम पनि भयो। अर्को तरिकाले भन्ने हो भने हो, छ्या छ्या हुनबाट बच्नका लागि मरेको मान्छेलाई सुरुङभित्र राखिन्छ भनेर कल्पना गरौँ है त। अब अर्को छ यहाँ रोदी नाच भनेको छ। रोदी नाच, रोदी, आरओडिआई रोडी। अब आरओडिआई रोडी होइन। अब रोडीलाई हामीले के भनौँ भन्दाखेरि रोटी गरौँ है, रोटी। सुन्नुहोस् है, रोडीलाई रोटी गरौँ, रोडी गरौँ। अब गुरुङलाई हामीले के भनेका छौँ भन्दाखेरि सुरुङ भनेका छौँ। अब रोटी, रोटी पनि कस्तो रोटी भनौँ, मानौँ सेलरोटी सम्झिनुहोस् है, सेलरोटी सम्झिनुहोस्। सेलरोटी यस्तो बाटुलो हुन्छ, सुरुङमा छेद्दा पनि सुरुङ पनि यस्तै बाटुलो बाटुलो हुन्छ नि त होइन। अब तपाईँको कोही चार पाटे सुरुङ खनेको देख्नु भएको छ? छैन नि त। चार पाटे सुरुङ खन्दाखेरि माथिको भाग खस्न सक्छ, त्यसले गर्दाखेरि सुरुङ पनि यस्तै बाटुलो वृत्ताकार सर्कल केसमा चाहिँ हामीले बनाएका हुन्छ होइन। सर्कुलर वेमा चाहिँ हामीले के गरेका हुन्छौँ भन्दाखेरि सुरुङलाई बनाएका हुन्छौँ होइन। सेलरोटी पनि के हुन्छ? यस्तै रोटी जस्तो हुन्छ। सेलरोटी के हुन्छ? सुरुङ जस्तो हुन्छ भनेर भने पनि भइहाल्यो। अथवा अहिले हामीले के भनौँ भन्दाखेरि रोटीलाई हामीले के बनाउँछौँ? रोटी बनाउँछौँ, रोटी। अब शिष्यहरूले के खान्छन्? शिष्यहरूले त के भात खान्छन्, तरकारी खान्छन्। तर गुरु सुन्नुहोस् है, गुरुलाई हामीले के भनौँ? गुरु भनेका छौँ होइन। गुरुले के खानुहुन्छ? रोटी खानुहुन्छ। सुन्नुहोस् है, गुरुले के खाने? रोटी खाने। अरूले भात खान्छन् के अरे, गुरुलाई रोटी खानुहुन्छ भनेर हामीले याद गरौँ है त। अब हामीले घाटु नाच भनेका छौँ, हामीले भनिसकेका छौँ घाटुलाई हामीले घाट भनेका छौँ। घाटमा के लाने? गुरुलाई घाटमा लाने भनेर हामीले अघि नै भनिसकेका छौँ है त। अब अर्को छ यहाँ सोरठी पनि आइसकेको छ। सोरठी हामीले भनिसकेका छौँ, यसलाई फेरि भनौँ सोरठी होइन। तपाईँको सोरठी, सोर गुरुङभित्र, गुरुङ भनेको के सुरुङ भनेको छौँ नि, हो सुरुङभित्र हाम्रो के हुन्छ? स्वर बदलेर हुन्छ भनेर हामीले भनेका छौँ। सुरुङभित्र छिर्दै बित्तिकै हावा हुन्न, त्यहाँ स्वर चाहिँ बदलिन्छ। अब पुट पुटे नाच भनेका छौँ, सुन्नुहोस् है, पियुटी पुट, पियुटी पुट, पुट पुटे। सुन्नुहोस् है, पुट पुटे भनेको के हो? पुट भनेको राख्ने। अब गुरुङ सुन्नुहोस् है, गुरुङ भने हामीले सुरुङ भनेका छौँ, गुरुङ भनेको सुरुङ भनेका छौँ। अब पुट पुटेलाई हामीले के भनौँ? पिटी पिटी भनौँ है, पिटी पिटी। अब सुरुङ खन्दाखेरि के हुन्छ? त्यही माटोलाई पिट्ने त हो, माटोलाई पिट्या छ बाहिर फाल्या छ, माटोलाई पिट्या छ बाहिर फाल्या छ होइन, अनि बल्ल पो सुरुङ बन्छ नि त होइन। हो, पिटी पिटी सुरुङ हुन्छ। कसलाई पिटी पिटी? जमिनलाई पिटी पिटी सुरुङ हुन्छ भनेर तपाईँले याद गर्नुहोस् है त। अब अर्को छ यहाँ घोप्टी नाच। सुन्नुहोस् है, घोप्टी नाच। अब गुरुङ भने हामीले के भनेका छौँ? गुरु पनि भनेका छौँ। अब गुरुले के गर्छन्? गुरुले घोप्टी पारी पारी हान्छन्। ल ए ल, अब घोप्टी पारी पारी कहाँ हान्छ? पछाडि ढाडमा चाहिँ लात्ताले हान्छन्, हातले हान्छन्। ल तँलाई बदमास, तैँले पढ्दै पढ्दैनस्, घोप्टी पर, तँलाई म अब पिट्छु भनेर गुरुले हानेको कल्पना गरौँ। अब यसलाई अर्को तरिकाले भन्ने हो भने गुरुङ भनेको हामीले के भनेका छौँ? सुरुङ भनेका छौँ। के सुरुङ के खुल्ला हुन्छ? हुन्न नि त। मान्छेले खनेको सुरुङ त निश्चित हाइट हुन्छ, निश्चित वेट हुन्छ होइन। त्यसले गर्दाखेरि सुरुङभित्र छिर्दाखेरि के गर्नु पर्यो? घोप्टी परेर छिर्नु पर्यो। घोप्टी परेन भने सुरुङभित्र छिर्नै सकिन्न होइन। त्यही भएको हुनाले सुरुङभित्र छिर्दाखेरि घोप्टी परेर छिरेको कल्पना गर्नुहोस्। अर्को छ यहाँ ट्रोहोटे नाच। अब सुन्नुहोस् है, यो ट्रोलाई मेटाइदिउँ, अब होटे भनौँ है त, होटे, होटे अनि ल थपाउँ त होटे, होटेल भयो नि। अब होटेल, यो गुरुलाई हामीले के भनेका छौँ? गुरुङलाई गुरु भनेका छौँ नि त, गुरु हो। गुरु भनेको धर्मगुरु। धर्मगुरुले के खानुहुन्छ? चोखो खानुहुन्छ, फलफुल खानुहुन्छ, माछा मासु खानुहुन्न होइन। त्यही भएर गुरुले कहाँ खानुहुन्न? होटेलमा खानुहुन्न के। चोखो खाने शुद्ध खाने भएपछि गुरुले होटेलमा कहिले पनि खानु हुँदैन। गुरुले कहाँ खानुहुन्न? होटेलमा। होटेलबाट हामीले होटे गरौँ, होटेबाट ट्र होटे है, ट्र होटे, होटेबाट। अब तपाईँको अर्को छ यहाँ कौरा नाच। सुन्नुहोस् है, कौरा नाच। कौरा त हामीलाई याद छैन, तर कोरुवा त याद छ हामीलाई। कोरुवा सुन्नुहोस् है, कोरुवा यस्तो हुन्छ नि, कोरुवा, यो छोप्ने कोरुवा हुन्छ होइन। अनि अर्को छ यहाँ यो मग। सुन्नुहोस् है, यो कोरुवा र मग उस्तै उस्तै हुन्छ नि होइन। कोरुवामा पनि पानी राख्ने काम गरिन्छ, कोरुवामा पानी भन्ने गीत छ नि होइन। कोरुवामा पनि पानी राखिन्छ, अनि यो मगमा पनि पानी राखिन्छ है। मगबाट मगर भयो, अनि कौराबाट कोरुवा भएको है त। अब यसलाई अर्को तरिकाले भन्ने हो भने कौरा त हामीलाई याद छैन, दौरा याद छैन त, दौरा। ल सुन्नुहोस् है, कौरा दौरा भन्दा जस्तै सुनिन्छ नि होइन, कौरा दौरा अनि मगर भनेको छ। सुन्नुहोस् है, दौरा। अब मगरमा हामीले के गरौँ? मगरलाई हामीले मग लियौँ। अब दौरा सफा गर्नु पर्यो, दौरा सफा गर्नु पर्यो। दौरा सफा गर्दा के हुन्छ? मगबाट पानी हाल्दै दौरा सफा गर्दै, मगमा हालेर दौरा सफा गर्ने। अब दौरा भनेको पातलो हुन्छ क्या, ज्याकेट जस्तो मोटो मोटो हुने कुरा भएन होइन। अब दौरालाई मगमा भएको जति पानी छ त्यसमा हालेर पनि यो दौरा धुन सकिन्छ भनेर कल्पना गर्न सक्नुहुन्छ। आफूले नै यो दौरा धोएको कल्पना गर्न सक्नुहुन्छ है त।
अब अर्को छ यहाँ मारुनी नाच। सुन्नुहोस् है, मारुनी। मारुनी हामीले के भनेको छौँ, अघि नै भइसकेको छ। मा भनेको आमा, रुनी भनेको रुनी, आमा रुनी। आमा किन रुनी? मग हराइसकेपछि, मग फुटेपछि आमा रुनी भनेर हामीले भनौँ है त। अब यहाँ छ अर्को छ टप्पा नाच। टप्पा नाच पनि मगरमा, सुन्नुहोस् है। अब टप्पालाई हामीले के गरौँ? टुप्पा गरौँ, टुप्पा टुप्पी होइन। अब तपाईँको मगर हो, यो मग सुन्नुहोस् है, यो मग कल्पना गर्न सक्नुहुन्छ तपाईँले होइन। यो मग भयो, यो मग के छ? मगको चाहिँ यो टुप्पो रहेछ कि, मगको टुप्पामा के गरिरहेको छ भन्दाखेरि फलहरू फुलेको, फुलहरू फुलेको हामीले कल्पना गरौँ। मगमा हामीले कुनै पनि फल रोपेका थियौँ, त्यो फल फुलेर टुप्पामा आएछ भनेर हामीले कल्पना गरौँ। अब तपाईँको ठुलै भाँडामा रोपिन्थ्यो भने त आउने सम्भावना हुने थिएन नि त होइन, त्यही भएर टुप्पामा आयो। केमा? मगमा रोपेको हुनाले मग त सानो सानो हुन्छ, सानो सानो भएको हुनाले टुप्पामा आयो भनेर हामीले भन्न सकिन्छ होइन। अब अर्को छ यहाँ पाङदुरे नाच। सुन्नुहोस् है, पाङदुरे, यसलाई PAN पाङ DURA दुरे। सुन्नुहोस् है, यो अङ्ग्रेजीमा लेख्दाखेरि PAN पान त थाहा होइन, पानको पात, पानको पात थाहा नि, पान भनेको हो। यो मग, मगबाट लिएर पानको पात धुने। अब सिधै हामीले बाल्टीमा पानी राख्छौँ होइन, अनि त्यसपछि हाम्रो अर्को भाँडामा हामीले पानी राखेको हुन्छ, कोसीमा पानी राखेको हुन्छ होइन। सिधै हामीले पानको पात धुँदाखेरि के हुन्छ? त्यो पानमा भएको फोहोर जान्छ हो, त्यो पानको फोहोर नजाओस् भनेर यही मगले, मगको सहायताले पानको पातलाई धोएको कल्पना गरौँ है त। अब अर्को छ यहाँ भूमे नाच भनेको छ। भूमे, भूमे भनेको BHUME भूमे। सुन्नुहोस् है, भूमे त हामीलाई याद छैन, तर भूमि, भूमि भनेको मातृभूमि। कस्तो भूमि? मातृभूमि। मातृभूमि, मातृभूमिमा हामीले के गर्छौँ? गर्ने काम गर्छौँ, जे पनि काम गर्छौँ नि, काम गर्ने काम गर्छौँ, जागिर गर्ने काम गर्छौँ। यो मगरमा गल हटाएर गर गरौँ। केमा गर्ने? मातृभूमिमा गर्ने होइन। भूमिबाट भूमि भयो, मातृभूमिमा गर्ने, जे पनि हामीले गर्छौँ मातृभूमिमा गर्छौँ भनेर हामीले याद गरौँ है त। अर्को छ यहाँ सालैजो नाच। सालैजो मायाले मार्यो नि, ए है सालैजो नेपालका जाति है। ल, अब हरेक गीतमा नै सालैजो भन्ने हामीले सुनेका छौँ हो। सालैजो सुन्नुहोस् है, सालैजो। अब सालैजोमा हामीलाई के हो सालैजो यादै छैन। सालैजोमा साल त याद हुन्छ, सालको रुख। सुन्नुहोस् है, अब धनी मान्छेले के गर्छ भन्दाखेरि सुनका, चाँदीका, फलामका, अब के के भन्नु, महँगा महँगा जातिका जुन धातुका के गर्छ भन्दाखेरि मग गराउने काम गरेका हुन्छन्। अब गरिबले के गराउने? तपाईँको बाँसका, काठका, सालका हो, सालको मग। अझ तपाईँ अचलको होटेलमा जानुभयो भने त त्यो चुरोट खाएर जुन ठेटा राख्ने चिज हुन्छ नि, त्यो पनि के को हुन्छ? काठको हुन्छ होइन। गर्दा गर्दै त अब चाहिँ पर्यटकहरूलाई अनि ग्राहकहरूलाई भित्राउनको लागि चाहिँ यो मग पनि त सालको गराउनु लाग्छन् कि, सालको, सालबाट सालैजो है। अब तपाईँले विवाह गर्नुभएको छ भने यो सालैलाई हामीले के गरौँ? साली गरौँ, साली हो, सालैलाई साली गरौँ। मगरकी साली, मगरकी साली च्वाक हुन्छन् भनेर कल्पना गरौँ, अथवा मगरले सालीलाई पनि बिहे गर्छन् भनेर कल्पना गरौँ है। कल्पना मात्र गरेको, नगर्न पनि सक्छन् होइन। अनि अर्को छ झोरा नाच। झोरा, झोरा, ए झोरा, ए छोरा, त्यो मग यता देऊ त भनेर आमाले भनेको कल्पना गर्नुहोस् है त। झोरालाई हामीले के गर्यौँ? झोरा भनेको छोरा होइन, ए छोरा त्यो मग यता देऊ त भनेको कल्पना गरौँ। अथवा झोरा भनेको छोरा भनेको छ, छोरा भनेको त्यो ठुलो छोरा होइन नि त, भर्खरको छोरा। भर्खरको छोराले के गर्यो? मग फुटाल्यो। मग कसले फुटाल्यो? छोराले। छोरा भनेको झोरा है त। अब यहाँ अर्को छ डाम्फे नाच भनेको छ। डाम्फे त याद छैन, तर डाँफे याद हुन्छ हामीलाई। डाँफे, डाँफे नाच्छ होइन, डाँफे नाच्छ नि। हाम्रो एउटा रोल्पाको एउटा नेता छन् कि, ठ्याक्कै नाम मलाई याद भएन अहिले होइन, रोल्पाका नेता, उनी नाच्छन् के, मयुर डाँफेको नाच गरेर टक्क नाचे हुन्छ नि होइन, हो डाँफे। अब यसलाई अर्को तरिकाले भनौँ है, यो डाँफेलाई हामीले डाँफे भनेका छौँ। डाँफे, डाँफे भनेको चरा हो। डाँफे चरा भनेको ठुलो चरा हुन्छ। ठुलो चराले पानी खान्छ। के को पानी? यही मगमा राखेको मात्र पानी खाँदो रहेछ कि। घरमा पालेको डाँफेलाई पानी दिँदाखेरि मगमा राखेको पानी दिनुपर्छ भनेर याद गरौँ। अब यहाँ अर्को छ, यहाँ सरस्वती नाच भनेको छ। सुन्नुहोस् है, सरस्वती विद्याकी देवी सरस्वती हामीलाई थाहा छ होइन। सरस्वतीको पूजा गर्दा हामीले के गर्छौँ? यो आमफोरा हो, आमखोरा हो, आमखोरामा चोखो पानी, शुद्ध पानी हाल्छौँ होइन। अनि अक्षताहरू फुलहरू त्यहाँ राखिदिन्छौँ होइन सरस्वती पूजामा होइन। यसरी याद गरौँ। सरस्वती पूजामा के गरिन्छ? यही तामाबाट बनेको केमा भन्दाखेरि आमफोरामा, आमफोरामा हामीले के गर्छौँ भन्दाखेरि सफा पानी राख्छौँ अनि सरस्वतीको पूजा गर्छौँ, विद्याको पूजा गर्छौँ, विद्याकी देवीको पूजा गर्छौँ भनेर हामीले याद गरौँ है त। अब तपाईँको यहाँ अर्को छ सेलगे नाच। सुन्नुहोस् है, सेलगे। अब सेलगे याद छैन तर सेल त हामीले याद हुन्छ नि, सेलको सेलरोटी याद हुन्छ। के को सेलरोटी? यही तामाको सेलरोटी, पहेँलो पहेँलो तामा जस्तो सेलरोटी होइन। एउटा के चलन रहेछ भन्दाखेरि तामाको भाँडामा सेल पकाएपछि मिठो हुन्छ भन्ने प्रचलन रहेछ कि होइन। त्यसरी याद गरौँ। केमा हालेको सेल मिठो रहेछ? तामाको भाँडामा हालेको सेल भनेर कल्पना गरौँ। अर्को छ यहाँ लाखे नाच। सुन्नुहोस् है, लाखे। अब तपाईँ हामीले देखिरहेको छौँ काठमाडौँमा बढी लाखे नाच हुन्छ होइन, विभिन्न पर्वमा लाखेले चाहिँ मान्छेलाई लखेटेको देखाएको हुन्छ नि त होइन। काठमाडौँमा बढी नेवार पनि छन् नि त होइन। नेवार भएको हुनाले हो, नेवार भएको हुनाले नेवारको चाहिँ लाखे नाच हो भनेर कल्पना गर्दा पनि भइहाल्यो। अब यसलाई हामीले अर्कै तरिकाले याद गर्ने हो भने सुन्नुहोस् है, लाखे हामीलाई थाहा छैन, ल लाख त थाहा छ नि, लाख रुपियाँ, लाख रुपियाँ, लाख रुपियाँ भइसकेपछि सबैले त्यो लाख रुपियाँ हेर्न पाउँछ नि त, पाउँदैन नि त। हो, बार लगाइदिने, ढोका लगाएर राख्ने, यसरी बार लगाएर लाख रुपियाँलाई बार लगाएर चापी लगाएर सुरक्षित राख्यो भने बल्ल बच्छ होइन र। यसरी याद गर्न सकियो। अर्को छ यहाँ पुलकिसी नाच भनेको छ। सुन्नुहोस् है, पुलकिसी। अब पुलकिसीमा हामीलाई याद छैन, पुल त याद हुन्छ नि होइन। पुलकिसी याद नभए पनि पुल हुन्छ। किसी भनेको किस, ल सुन्नुहोस् है, पुलकिसी भनेको पुलमा गएर किस खाने भनेको पुलकिसी भयो। अब पुलमा गएर किस खाँदो रहेछन् कि काठमाडौँका पुलमा हेर्नुहोस् है, काठमाडौँमा जति पनि पुल छन् त्यहाँ गएर केटाकेटीले किस खाँदो रहेछन् हेर्नुहोस् होइन। किस खाएपछि के भयो? एउटा सामाजिक आतङ्क जस्तो भयो, द्वन्द्व जस्तो भयो, समाजै भड्काए बिगारे होइन। त्यसपछि अब तिमीहरूले त्यसो गर्न पाउँदैनौ है, पुलमा गएर किस खान पाउँदैनौ भनेर बार लगाए। केमा बार? पुलमै बार लगाइदिएछन् है। पुलमै बार लगाएपछि पुलमा जान पाएनन्, पुलमा जान नपाएपछि पुलमा गएर किस खान पाएनन्। पुलमा के लगायो? बार लगाइयो। पुल भनेको पुल किसी भयो, अनि बार लगाएपछि किस खान पाएनन् भनेर तपाईँले याद गर्न सक्नुहुन्छ होइन र। अब त्यसै गरी अर्को छ यहाँ रुद्रायणी नाच। सुन्नुहोस् है, रुद्रायणी। अब रुद्रायणीमा हामीले रुद्राक्ष गरौँ है, रुद्रायणीलाई रुद्राक्ष, रुद्राक्ष सुन्नुहोस् है, रुद्राक्ष। रुद्रायणीलाई हामीले के गरायौँ? रुद्राक्ष बनायौँ। रुद्राक्ष लगाएपछि झुटो बोल्नु हुँदैन भन्छ नि होइन। भने झुटो बोल्नु हुन्न भनेको सत्य बोल्नुपर्छ भनेको, सत्य बोल्नुपर्छ भनेको झुटो बोल्नको लागि बार लगाएको, त्यही त हो, बार नै त हो, झुटो बार नै त हो सत्य बोल्नु भनेको होइन। रुद्राक्ष लगाएपछि झुटो बोल्ने कुरालाई बार लगाउनु पर्छ भनेर भनौँ है त। अब हामीले यसलाई अर्को तरिकाले भन्ने हो भने अब नेवार भनेको तपाईँको काठमाडौँका नेवार के, काठमाडौँ नेवार पनि बालेन शाह पनि नेवार जस्तै हुन्छ हुने होइन, बालेन शाह होइन, बालेनले रुद्राक्ष लगाएछन् के सुन्नुहोस् है। अथवा त्यहाँको चाहिँ उपमेयरले रुद्राक्ष लगाएछिन्, रुद्राक्ष लगाएपछि उनले गल्ती बोल्न हुँदैन भन्ने कुराहरू उनलाई कल्पना गरेको हामीले याद गरौँ होइन। अर्को छ तपाईँको इन्द्रायणी, इन्द्रायणी, इन्द्रायणी के हुन्छ? इन्द्रालाई हामीले इन्द्रायणी है। अब इन्द्रेणी सुन्नुहोस् है, इन्द्रायणीलाई इन्द्रेणी, इन्द्रेणी, इन्द्रेणी सातै रङ्ग इन्द्रेणीको भन्ने गीत हामीलाई थाहा छ होइन। फिल्म पनि सुनेका छौँ, के फिल्म छ होइन, इन्द्रेणी फिल्मै छ होला हो। इन्द्रेणी अब इन्द्रेणी किन लाग्छ भनेपछि भूतको विवाह हुँदा इन्द्रेणी लाग्छ भन्ने एउटा चलन पनि छ होइन। अब इन्द्रेणी लाग्दा कस्तो हुन्छ भनेर म तपाईँलाई चित्र बनाउँछु है त। इन्द्रेणी लाग्दा थाहा हेर्नु त है, ल हेर्नुहोस् है, यहाँ मैले सबै रङ त बनाउन नसकुला होइन, तर रातो, निलो, पहेँलो, सेतो, ल हेर्नु इन्द्रेणी। अब इन्द्रेणी यसरी लाग्यो, एउटा सर्कुलर वेमा इन्द्रेणी लाग्छ होइन। अब इन्द्रेणीले के गर्यो, यता पनि जान दिएन, यता पनि जान दिएन, दुवैतिर के भयो, बार लगायो, उता पनि जान दिएन, पूर्व पश्चिम उत्तर दक्षिण जान नभएपछि बार जस्तो लगायो होइन। इन्द्रेणीले बार लगाए जस्तो लाग्छ। बार लगाएपछि के हुन्छ, बल्ल यो भूत जान पाउनु नि होइन। यताउता भूत नलागेपछि के हुन्छ, भूतको बिहा यही इन्द्रेणी लागेको बेलामा हुन्छ भनेर हामीले कल्पना गरौँ है। अर्को छ यहाँ भोइल नाच भनेको छ, भोइल। अब भोइल भनेको छ, भोइल BHAIL भोइल। अब भोइल भनेको छ, भोइल नभएन हामीलाई के गर्नु, BHAI भाइ पनि हुन्छ नि, भाइ हो, भाइलाई बार लगाउने, भाइलाई बार लगाउने काममा लगाउँ। अब दाइ दाइ भाइ के दुई भाइ, अब दाइ भनेको त म त ठुलो हुँ, अब भाइले गर्नुपर्छ भनेर चाहिँ अलिक घमण्ड हुन्छ नि त दाइमा त होइन। ल भाइ जा बार लगा भनेर चाहिँ दाइले चाहिँ भाइलाई भनेको कल्पना गर्नुहोस्। भाइ भनेको भाइल, भाइलबाट भोइल भयो होइन। अब यसलाई यसरी चाहिँ भन्न सकिन्छ। अर्को छ घोडे, घोडा नाच, नेवार नाच। अब काठमाडौँमा घोडा जात्रा, इन्द्र जात्रा के के भनिन्छ नि, हो यिनै नेवारहरू यही जात्रा मनाउँछन् भनेर हामीले भनौँ है। अब यसलाई अर्को तरिकाले भन्ने हो भने गलाम बिनाको घोडा जहाँ पनि जान्छ के के यस्तै भन्ने भनाइ पनि छ होइन। हो, अनि गलाम बिनाको घोडा यताउता जान्छ भनेपछि त त्यसलाई के गर्नु, गलाम लगाएपछि बार नपऱ्यो नि त, यता जान पनि बार लगाइदिनु पऱ्यो, यता पनि जान बार लगाइदिनु पऱ्यो, दुईतिरबाट बार लगाउनु भनेको गलाम लगाउनु जस्तै हो। गलाम लगाएपछि के हुन्छ, घोडा जता लगायो जता जान चाह्यो उतै जान्छ होइन। क्रस क्वेसन के गरौँ, बार लगाएपछि घोडा कता जान्छ, सिधा बाटो जान्छ, जता कतै जाँदैन होइन। अर्को छ टाकटुके नाच, सुन्नुहोस् है, टाकटुके। अब टाकटुकेलाई हामीले अघि अर्को तरिकाले भनेको छौँ, यसलाई अर्को तरिकाले फेरि भनौँ टाकटुके। सुन्नुहोस् है, टाकटुके। अब टाकटुके अब टिकटक जस्तो पनि बनाउन सकिन्छ होइन, टिकटक। अब टालाई टी गरौँ, टिकटिके नाच। अब टिकटकमा नाच्ने नाचलाई टिकटिके नाच हो होइन। अब टिकटिके नाच भनेको टिकटकमा नाच्ने नाच। टिकटकमा नाचेर नाच्न जाने पनि नाचेको छ, हिन्दीमा पनि नेपाली जस्तो नाचेको छ। अब तपाईँको नाच कस्तो थाहै छैन होइन। आधुनिक नाचमा पनि लोकगीत जस्तो नाचेको छ, केमा, ए टिकटकमा आजभोलि होइन। अब तपाईँको एउटा नाच छ, एक तरिकाले नाच्न पर्छ, अर्को तरिकाले नाचिसकेपछि के भयो, संस्कृति लोप भयो नि त। त्यसले गर्दा यिनी टिकटक नाचहरूलाई के गर्नु पर्यो, बार लगाउनु पर्यो, ननाच है, त्यो बार नपर्यो। अब यस्तो त्यो नाच्यो भने हाम्रो संस्कृति बिग्रिन्छ भनेर सबैले नाच्न छोडे भनेर कल्पना गरौँ। अब अर्को छ यहाँ लुसी नाच भनेको छ, सुन्नुहोस् है, लुसी, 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 LUSI Lucy. Lucy भनेको के हो? लुसी भनेको चित्र बन्छ बन्दैन, लुसो, एकदम लुसो होइन, लुसो एकदम कमजोर लुसो होइन हो। अब तपाईँलाई मानौ यहाँ राखेको थियो, यसरी बार लगाएर राखेको थियो, बार लगायो, बार लगाएर यहाँ भित्र एक्लै नाच्न भनेपछि के हुन्छ, तपाईँ लुसो हुनुहुन्छ नि, एकदम कमजोर हुनुहुन्छ के होइन। त्यही भएर बार लगाएपछि मान्छे लुसो हुन्छ भनेर भने पनि भइहाल्यो। अब लुसी भयो नि, यसलाई अर्कै तरिकाले भन्यो भने लुसी होइन के, खुसी, खुसी है। अब यसलाई अर्कै तरिकाले जोडौँ, खुसी। काठमाडौँमा नेवार बालेन शाह भएपछि सबै के भए, खुसी भए। बालेन शाह परिवारका अथवा नेवार जातिका हुन् भनेर कल्पना गरौँ है त। खुसी को भयो, बालेन शाह काठमाडौँका मेयर भएपछि है त। अब त्यसै गरी यहाँ अर्को छ, यहाँ बाघ नाच भनेको छ। बाघ हामीले काठमाडौँको मेयरलाई अथवा मेयरलाई जोडौँ है त। अब बालेन शाहले कसैले भनेको मान्नुहुन्छ, मान्नु नि त। बाघले पनि कसैले भनेको मान्छ, मान्दैन नि त। त्यही भएर यो नेवारहरू बाघ जस्तै के हुन्छन् भन्दाखेरि कडा हुन्छन्, टाठा हुन्छन् भनेर हामीले भनौँ है त। अब अर्को छ यहाँ रोपाइँ नाच भनेको छ। रोपाइँ हो, रोपाइँ भनेको खेत रोप्ने काम के, खेत रोपाइँ। काठमाडौँका तपाईँको मेयर र उपमेयर सुनिता डङ्गोल र मेयर बालेन शाह गएर रोपाइँ। बालेन शाहले हलो जोतेको, हलो ह ह ह भनेको, अनि सुनिता डङ्गोलले चाहिँ खेत रोपेको, छुपु न छुपु भन्दै खेत रोपेको।
काठमाडौँका बालेन शाह र चाहिँ सुनिता डङ्गोलले अथवा मेयर र उपमेयरले रोपाइँ गरेको कल्पना गरौँ। अब उनीहरू नेवार जातिका हुन् भनेर पनि कल्पना गरौँ, होइन? अब अर्को छ यहाँ जोगी नाच भनेको छ। जोगी पनि नेवार नाच। अब हेर्नुहोस् है, बालेन शाहलाई सम्झौँ। बालेन शाहका के छन्? ठुला ठुला दारी छन्। ठुला ठुला दारी हुनु भनेको के हो? प्राय गरेर जोगीले नै दारी पाल्छन् क्यारे, होइन? होइन र? जोगीले ठुला ठुला दारी पाल्छन्। अब बालेन शाहले पनि जोगीले जस्तै दारी पालेका छन्। बालेन शाह नेवार जातिका हुन् भनेर हामीले कल्पना गरौँ, होइन र? सजिलो भइहाल्यो। अब अर्को छ यहाँ गाई जात्रा भनेको छ। गाई जात्रा पनि नाच। अब इन्द्र जात्रा गाई जात्रा भनेको काठमाडौँमै मनाउने भएको हुनाले काठमाडौँमा धेरै नेवार छन्, तिनीहरूले मनाउँछन् भनेर भन्नु भइहाल्यो। अब गाई जात्राको बारेमा थाहा नभए गाई त हामीलाई याद छ, होइन? अब गाई फुकाएर गइसकेपछि गाईले के खान्छ? अर्काको बारी खाइदिन्छ। अर्काको बाली खाइसकेपछि के हुन्छ? गाली गर्छ नि। त्यही भएर गाईलाई छिर्न नदिनको लागि बार लगाउने है, यसरी कल्पना गरौँ। अर्को छ यहाँ बसन्त नाच। अब काठमाडौँमै बसन्तपुर भन्ने छ करे ठाउँ, होइन? त्यो बसन्तपुरमा बढी नेवार छन्, तिनी पनि नाच्दो रहेछन् बसन्तपुरमा भनेर भनौँ है त। बसन्त भनेको तपाईँको साथीको नाम, होइन? बसन्त नेवार, बसन्त नेवार, होइन? यसरी याद गर्दा पनि भइहाल्यो। अब अर्को छ इन्द्र जात्रा। भनिसकेका छौँ, इन्द्र जात्रा, गाई जात्रा, गणेश जात्रा, बसन्त जात्रा सबै चाहिँ नेवारले मनाउँछन्, होइन? जात्राभरि पुरै नेवारले मनाउँछन् भनेर याद गराए पनि भइहाल्यो। के त? जात्राभरि पुरै नेवारले मात्र मनाउँछन् भनेर याद गर्नुहोस् है त। अब अर्को छ यहाँ सेतो रातो मच्छिन्द्रनाथको रथयात्रा। मैले के भने यिनी यात्रा र जात्राभरि नेवारले मनाउँछन् भनेर जान्नु सजिलो भइहाल्यो। मच्छिन्द्रनाथ चाहे सेतो होस्, चाहे रातो होस्, चाहे कालो सेतो जे भए पनि लौ, यिनी नेवारले मनाउँछन् है। अब त्यसपछि अर्को छ यहाँ हरिसिद्धिको नाच। अब हरिसिद्धि है, अब हरिसिद्धि सक्यो। अब हरिसिद्धि सकेपछि के नि उसले चाहिँ अब बार लगायो, ल हे त्यसलाई काम गर्न सकिँदैन है। हरिसिद्धि सक्यो, अब यसले काम गर्न सक्दैन, यसलाई बार लगाइदेऊ, यसको काम छैन भनेर भन्यो भने भइहाल्यो। अब यसलाई अर्को तरिकाले भन्यो भने बारलाई हामीले के भनौँ? 12 भनौँ। 12, 11, 12, 13को 12 है। अब सिद्धि भने सुन्नुहोस् है, सिद्धि गर्दाखेरि भनेपछि अब सरसफाइ गर्दाखेरि भनौँ न, तपाईँको अझ पाप पखाल्दाखेरि भनौँ न, पाक पखाल्दाखेरि एकपटक गरेर हुन्न क्या, हेर्नुहोस्, दुई पटक गरेर पनि हुन्न, तीन पटक गरेर पनि हुन्न, 12 12 पटक होरीको सिद्धि गरेपछि बल्ल चाहिँ के भइन्छ भन्दाखेरि न्याय पाइन्छ, हामी शुद्ध हुन्छौँ भनेर कल्पना गरौँ। कति पटक सिद्धि गर्नुपर्छ? 12 पटक। 12 भनेको नेवार है त। अब त्यसको अर्को छ यहाँ फुटुक नाच भनेको छ। फुटुक नाच, फुटुक। अब फुटुक भनेको हामीलाई केही थाहा छैन, तर घुटुक घुटुक होइन, घुटुक त याद छ हामीलाई, घुटुक घुटुक होइन। अब घुटुक घुटुक शेर्पालाई हामीले के भनेका छौँ अघि? सर्प भनेका छौँ। सर्पले के गर्छ? घुटुक घुटुक खाँदो रहेछ। सर्पले के खाँदो रहेछ? घुटुक घुटुक खाँदो रहेछ भनेर याद गरौँ है। अब अर्को छ यहाँ भगता नाच। सुन्नुहोस् है, भगता, भगता। अब भगवता हामीलाई याद छैन, तर भगवता याद छ नि त होइन। भगवता भनेको केटीको नाम होइन। अब मैथली सुन्नुहोस् है, मैथली पनि हामीलाई याद छैन। मैथली भनेको हामीले के भनौँ भन्दाखेरि गौँथली भनौँ। सुन्नुहोस् है, गौँथली हो यो भगवता भन्ने केटी। भगवता भन्ने केटीको अर्को नाम के रहेछ? गौँथली रहेछ भने पनि भइहाल्यो। अथवा यो भगवता भन्ने केटीले माछा मासु खान त भन्छ, तर गौँथली मारेर खाँदो रहेछ होइन। गौँथली कसले खाँदो रहेछ? ए भगवता भन्ने केटीले। भगवतालाई हामीले भगता गरौँ है त। थोरै ट्विस्ट हामीले यहाँ गरेका छौँ। अर्को छ यहाँ ओर्की नाच भनेको छ। ओर्की अथवा बोर्की नाच भनौँ है। बोर्की थारू जातिको नाच भनेको बोर्की नाच। सुन्नुहोस् है, बोर्की। बोर्की भनेको हामीले बरको थाहा छ। बरको जाडोको बेला महिलाले प्रयोग गर्ने, पुरुषले प्रयोग गर्ने, ओढ्ने काम गर्छ बर्कोले होइन, तातो दिने काम गर्छ होइन। थारू भनेको दारू। अब दारू खाइसकेपछि मानौ तपाईँले दारू खानुभयो, दारू खानुभन्दा पहिले तपाईँले बर्को ओढ्नु भएको थियो। अब बर्को पनि तातोको लागि खानुहुन्छ। अब दारू पनि, दारू खाएपछि शरीर तात्छ भन्छन् नि होइन, शरीर तात्छ, चिसो केही हुन्न भन्छन्। अझ राति त मान्छे दारू खाएर पनि चिसोमा सुत्या हुन्छ नि त होइन, उनलाई चिसो तातोको कुनै वास्ता हुँदैन क्या। त्यही भएर दारू खाएपछि बर्को चाहिँ फालेको, बर्को हराएको होइन है। दारू खाएका मान्छेले बर्को पनि ओढ्दैनन्, सिराक पनि ओढ्दैनन्, अनि अरू केही पनि चाहिँदैन उनलाई, दारू खाएपछि सिद्धियो होइन। यसरी हामीले याद गरौँ। अर्को छ यहाँ फरबा नाच, सुन्नुहोस् है, फरबा, फरबा त हामीलाई याद छैन, तर फलाई हामीले प गरौँ, प र रलाई रे गरौँ, फरबा नभएर परेबा गरौँ, फरबा परबा परेबा भयो है। अब यहाँ कुसवाडिया भनेको छ, सुन्नुहोस् है, कुसवाडिया। अब परेबा कुसवाडिया छन्। अब कुश है, सुन्नुहोस् है, कुसबाडीलाई हामीले कुश भनौँ, कुश हो। अब परेवा भनेको शाकाहारी हो, शाकाहारी भएको हुनाले के गर्छ यसले? जङ्गलमा जान्छ, जङ्गलमा गएर चरा चुरुङ्गी के अरे साना साना बिउहरू खान्छ, अनि यसले वनस्पति खान्छ, वनस्पति भने कुशका वनस्पति खान्छ। यसरी याद गरौँ है। कसले खान्छ? परेवाले कुशका के खान्छ? कुशका पातहरू खान्छ भनेर हामीले याद गरौँ। अर्को छ यहाँ धुमरा नाच, सुन्नुहोस् है, धुमरा नाच भनेको थारू। अब तपाईँको धुमरा, धुमरा भन्दा के हुन्छ? धुम, सुन्नुहोस् है, धुम, धुम भनेको के हो? वरिपरिबाट बन्देज लागेको ठाउँ, वरिपरिबाट बन्देज लागेको ठाउँलाई के भन्छ हामीले? धुम भन्छौँ। धुमभित्र त के हुन्छन्? कुखुराहरू हुन्छन्, बाख्राहरू हुन्छन्। तर थारू खाएको मान्छे, थारू भने के भनेको छ भन्दाखेरि दारू भनेको छ है। दारू खाएको मान्छे अलि बढी के हुन्छ? कराउँछ, हल्ला गर्छ, झगडा गर्छ हो। दारू खाएका मान्छेलाई धुमभित्र थुनिन्छ। धुमभित्र कसलाई थुन्ने? दारू खाएका मान्छेलाई धुमभित्र थुन्ने। धुम भनेको धुमरा भनेर याद गर्नुहोस् है। अर्को छ यहाँ रानी नाच। रानी नाच भनेको थारू। अब राजा रानी, राजा रानी भनेको के थाहा छ तपाईँलाई? एकदम ठुला बडा। अब रानी पनि ठुली बडी हुन्। रानीले के खाँदो रहेछन् भन्दाखेरि दारू खाँदो रहेछन्। दारू खाएर ए राजा तिमी राजा म रानी भनेर भनेको, झगडा गरेको, हल्ला गरेको कल्पना गर्नुहोस्। अथवा राजदरबारमा सधैँ झगडा हुँदो रहेछ राजा र रानीको। किन हुँदो रहेछ भन्दाखेरि रानीले सधैँ दारू खाँदो रहेछन् के। रानीले दारू खाएपछि अब राजा ठिक भए पनि भयो भएन नि त, अब रानीलाई फकाउनको लागि भए पनि बेइज्जत हुन्छ नि त होइन। त्यही भएर राजा रानीको सधैँ झगडा पर्दो रहेछ। किन? रानीले दारू खाँदो रहेछन्। दारू भनेको थारू, रानीबाट रानी नाच होइन। अब तरबार नाच, तरबार नाच सुन्नुहोस् है। अब दारू खाइसकेपछि सुन्नुहोस् है, दारू खाइसकेपछि पनि मान्छेले के गर्छ भन्दाखेरि यो त लोठी हो जस्तो सोच्छ क्या उसलाई, तरबारलाई। अनि तरबारले जब मान्छेले दारू खान्छ, दारू खाएपछि मान्छेलाई काट मार गर्छ नि त होइन। अब तरबारलाई सुद्धा लौरो जस्तो लोठी जस्तो सोच्छ। अनि दारू खाइसकेपछि मान्छेले तरबारले के गर्छ? हत्या गरिदिन्छ मान्छेको, मार्छ मान्छेलाई भनेर कल्पना गरौँ है त। अब अर्को छ यहाँ बाह्र मासे नाच, बाह्रै मास नाच्ने। सुन्नुहोस् है, अब बाह्रै मास नाच्ने। अब थारू भने के हो? दारू हो। अब हामीलाई सज्जन मान्छेलाई पो के गर्नुपर्छ? चाडपर्व आउनुपर्छ नाच्नका लागि होइन। तर दारू खाने मान्छे त के गर्यो? चाडपर्व पनि नाचेको छ, अरू बेला पनि नाचेको छ, पुरै फन फनी घुमाउँछ नि त दारूले त होइन। त्यही भएर फन फनी घुम्नु भनेको नाचे जस्तै हो। त्यही भएर बाह्रै मास को नाच्छ? दारू खाएको मान्छे नाच्छ। दारू खाएको मान्छेले केही स्वाद हुन्न, कहिले कता नाचेको छ, कहिले कता घुमेको छ। घुम्ने भनेको नाच्ने भनेर कल्पना गर्दा पनि भइहाल्यो होइन। अर्को छ यहाँ कट्टेहर नाच। सुन्नुहोस् है, कट्टेहर नाच, कट्टेहर। अब हामीले एउटा गीत सुनेका छौँ, मेरो रूप हान्नेलाई कट्टा हानिदिन्छु, कट्टा हानिदिन्छु भने नि। अब ठ्याक्कै मैले गीत याद भएन। कट्टा हानिदिने, कसलाई कट्टा हानिदिने? ए दारू खाएका मान्छेलाई कट्टा हानिदिने, अरू मान्छेलाई कट्टा हान्न त सकिन्न। दारू खाएका मान्छेलाई कट्टा हानिदिने। कसलाई कट्टा हानिदिने? दारू खाएका मान्छेलाई। अब अर्को छ यहाँ सरू नाच, SARU सरू। सरू भनेको अब शर्मिलाको नामलाई हामीले माया गरेर ए मेरी शर्मिला कहिले भन्छौँ, कहिले ए मेरी सरु आऊ न मेरी सरु, I love you मेरी सरु भन्छौँ नि होइन। कति बेला भन्छौँ? दारू खाएका बेलामा भन्छौँ। दारू नखाएका बेलामा ए मेरी शर्मिला यहाँ आऊ त, शर्मिला यहाँ आइजा भन्छौँ। दारू खाएर के गर्छौँ? बढी माया प्रेमले मेरी सरु आऊ मेरी सरु भन्छौँ। कति बेला? दारू खाएका बेलामा होइन। अथवा यसलाई अर्को तरिकाले भन्नु हो भने सरू, सर, सुन्नुहोस् है, सरलाई हामीले सरु गरायौँ भने सर, सर भनेको शिक्षक गुरु भन्छौँ नि, हो। सरले के गर्ने? सरले दारू खाएर पढाउँदो रहेछन्, अथवा सरले दारू खाएका मान्छेलाई पिट्दो रहेछन्, दारू खान हुँदैन है भनेर कसले भन्छ? सरले भन्छ। यसरी भने पनि भइहाल्यो। अब अर्को छ यहाँ चाचर नाच। चाचर नाच है, चाचरीको बोटैमा भन्ने के छ नि, चाचर, चाचर। अब चाचर, चाचर। अब यहाँ सुन्नुहोस् है, चाचर, यसलाई चाचरो, चाबाट चावटा चरा, चार चरो, चाबाट चार चरो भइहाल्यो है। अब चार चारवटा चरा मार्ने काम कसले गर्छ? जसले दारू खान्छ। दारू नखाएका मान्छेलाई के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अर्काको माया लाग्छ नि त, माया लाग्छ। माया लागेपछि मार्ने कुरा भएन नि त होइन। धर्म कमाउनु पर्छ भन्छ। दारू खाएपछि के हुन्छ? दारू खाएपछि उसले चाहिँ ए सबै मार्नुपर्छ, सिद्धिनुपर्छ, कसरी मैले बाँकी राख्नु हुन्छ। त्यसपछि दारू खाएपछि चार चारवटा चाहिँ चरा मार्ने काम है, दारू खाएपछि चार चारवटा चरा मार्ने काम गर्छ मान्छेले भनेर याद गरे पनि भइहाल्यो। अब मयुर नाच पनि हामीले भनिसकेका छौँ, मयुर नाच होइन। यसलाई फेरि के भनौँ भन्दाखेरि मयुर भनेको मयुर चरो त हामीलाई याद छ होइन। अब दारू खाइसकेपछि के गरिन्छ? दारू खाएपछि मान्छे पुरै बिस्तारै बिस्तारै पुरा मयुरै नाच्छ दारू खाएपछि होइन। अझ अब यसलाई रेटिकुलर गराउने हो भने यो मयुर भनेको के हो भन्दाखेरि संरक्षित पन्छी हो भनेर सम्झिनुहोस् है त। मयुर भनेको संरक्षित पन्छी हो। संरक्षित पन्छी हो भन्ने सबैलाई थाहा छ, त्यो भएको हुनाले कसैले पनि मार्दैन। तर दारू खाएका मान्छेले भुल्छ कि हेर्नुहोस् है, दारू खाएपछि भुल्छ, त्यही भएर उसलाई मयुर के हो, सारी के हो, परेवा के हो, सब वास्ती छैन, सबैलाई मारिदिन्छ। दारू खाएका मान्छेलाई मयुर सयुर भन्ने वास्ता गर्दैन, संरक्षित पन्छी हो भनेर वास्ता गर्दैन, सबैलाई मारिदिन्छ भनेर कल्पना गर्नुहोस्। अब अर्को छ यहाँ कर खेलिया नाच। सुन्नुहोस् है, कर खेलिया। अब कर खेलिया, कर, अब दारू खान्छ एउटा मान्छेले, मान्छेले दारू खाएपछि के गर्छ? हे नाच, नाच चाहिँ नाच्दैनस्, आइजा जसरी हुन्छ नाच भनेर तानी तानी कर गरी गरी नाच्ने काम गर्छ। कसले? दारू खाएका मान्छेले कर लगाई लगाई नाच्न बोलाउँछ कसैलाई भन्ने पनि भइहाल्यो। अब अर्को छ यहाँ बड्काई भनेको छ। बड्काई भनेको पनि थारू, थारू भनेको के भनेको छौँ? दारू। बड्काई, बड्काई भनेको के हो? भड्काई, भड्काई। ल के गर्छ मान्छेले? भड्काई भड्काई दारू खाउँ भन्छ। ए दारू खानुहोस् तैँले, त राम्रो मान्छे बन्ने, त सज्जन मान्छे बन्ने, खानुहोस् दारू। आफूले दारू खान्छ, अर्कालाई पनि भड्काई भड्काई दारू खान लगाउँछ। कसले? दारू खाएका मान्छेले भड्काई भड्काई अरूलाई पनि दारू खान लगाउँछ। भड्काई भनेको बड्काई भनेर याद गर्नुहोस् है त। अब त्यसै गरी अर्को छ यहाँ चोर खेलिया नाच भनेको छ। चोर खेलिया, सुन्नु है, चोर खेलिया, यो पनि थारू। अब दारू खाइसकेपछि त चोर्न हुन्छ कि हुन्न, अनि त्यसपछि माग्न हुन्छ कि हुन्न थाहै हुन्न नि त होइन। दारू खाँदा खाँदै मान्छेको पैसा सिद्धिन्छ, पैसा सिद्धिएपछि के गर्छ भन्दाखेरि उसले चोर्ने काम गर्छ कि। हेर्नुहोस् है, चोर्ने काम, चोरबाट चोर खेलिया भयो हो, चोर्ने काम। आज चोर्छ भोलि चोर्छ, उसलाई एउटा चोर्ने भनेको खेल खेले जस्तो लाग्छ कि उसलाई होइन। त्यही भएर दारू खाएका मान्छेले चोर्ने काम गर्छ, चोर खेलाइ खेल खेल्छ भनेर याद गर्दा पनि भइहाल्यो। अब अर्को छ यहाँ जट जटनी नाच। सुन्नुहोस् है, जट जटनी। अब जट जटनीमा हामीले यो जटलाई हटाइदिउँ। अब जटनी, जटनी त याद छैन, तर चटनी याद गरौँ। चटनी सुन्नुहोस् है। अब दारू खाने मान्छेलाई चटनी चाहिन्छ? चाहिँदैन नि त। अब कहिले कहिले खाने मान्छेलाई चटनी खाने, सितन खाने, के के भनेर खान्छन् दारू। तर चाहिँ सधैँ दारू खाने मान्छेलाई चटनी पनि चाहिँदैन, बिना चटनी दारू खान सक्छन् तिनी मान्छेहरूले भनेर याद गरौँ। अब अर्को छ यहाँ लट्ठी नाच। सुन्नुहोस् है, लट्ठी नाच। अब थारू भने दारू भनेको छौँ हामीले। दारू खाइसकेपछि मान्छेले के गर्छ? अब भुइँमा खुट्टा टेक्न सक्दैन। भुइँमा खुट्टा टेक्न नसकेपछि उसले सहारा लिन्छ। कसको सहारा लिन्छ? लट्ठीको सहारा लिन्छ, हैन? अथवा दारू खाएका मान्छेलाई ए दारू, ए जड्या, तैँले जाँड खाने दिउँसै जाँड धोक्याछस् भनेर भनेपछि के गर्छ? दारू खाएका मान्छेले लट्ठी ल्याएर लखट्छ है। दारू खाएका मान्छेले लट्ठी लिएर लखट्छ भनेर याद गर्दा पनि भइहाल्यो। अब अर्को छ यहाँ हङदुवा नाच। हङदुवा सुन्नुहोस् है। अब दुवा भनेको दुई पटक याद गरौँ। हङ भनेको हग्नी, हग्नी भनेको दिशा गर्ने, अलि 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 भद्रगोल भयो यत्न है। हग्नी, हङबाट हग्नी, हग्नी, दुवा भनेको दुई पटक। अब दारू खाएपछि मान्छेले दुई पटक हग्छ, सुन्नुहोस् है। दारू खाएपछि दुई पटक हग्छ। अब होइन, अब एक पटक खाएको भए पो हुन्छ दारू, धेरै पटक दारू खाएपछि उसलाई दुई पटक हग्छ। हग भनेको हग्नी भयो, याद गर्न रेडिकुलस बनाएको हामीले। दुवा भनेको दुई पटक बनाएको छौँ है त। अनि सखिया नाच सुन्नुहोस् है, सखिया, सखिया भनेको सखिया शोक, एकदम शोक के, सुन्नु है, एकदम सखिया हुन्छ के, होइन? को सखिया हुन्छ अरे? यो दारू खाने मान्छे सखिया हुन्छ के। कहिले 3 पानी खाने भन्छ, कहिले 4 पानी खाने भन्छ, कहिले ठर्रा खाने भन्छ, कहिले 8848 खाने भन्छ, कहिले चाहिँ खुकुरी रम खाने भन्छ, कहिले तरबार रम खाने भन्छ, अब कहिले अब छाङ खाने भन्छ, होइन? सबै खाने भन्छ। अलि सोखिया हुन्छ के, सोखिया जे पनि खाने भन्छ। कसले? ए दारू खाएका मान्छेहरू बढी सोखिया हुन्छन्, होइन? यसरी हामीले याद गरौँ। अब होरी नाच भनेको छ, होरी। यो अब होरी भनेको हामीलाई के याद भएन? होरी, होरी भनेको तपाईँको साथी के, तपाईँको हजुरबाको नाम होरी हो नि, हो। होरीले के खान्थे? दारू खान्थे। सबभन्दा बढी कसले खान्छ दारू? होरीले खान्थे, होइन? यसरी याद गरौँ, होइन? अब तपाईँको अर्को छ महरुवा नाच। महरुवा सुन्छ है। अब महरुवा, महरुवा, मह त याद छ नि, होइन? दारू खाने मान्छेले महसँग दारू मिसाएर खानुपर्छ पनि भन्छन् कि कहिलेकाहीँ, होइन? केसँग मह मिसाउने? दारूसँग। कसले भन्छ? दारू जसले खान्छ उसले महसँग दारू मिसाएर खान्छ भनेर भने पनि भइहाल्यो। अब यसलाई अर्को तरिकाले भन्ने हो भने सुन्नुहोस् है, यो महरुवामा महरुवा, म हारेको मान्छे, म जित्नै नसकेको मान्छे, म हार्न जन्मेको मान्छे, म हरुवा हुँ भन्छ नि। कसले भन्छ? एकदम पीडित हुन्छ। काम गर्दा गर्दै, काम गर्दा गर्दै जता कतै असफल भएपछि म हरुवा हुँ, मैले केही गर्न सकेन भन्छ नि। हो, त्यस्तो मान्छेले पीडा लुकाउन के गर्छ? दारू खान्छ। जसले म हरुवा हुँ भन्छ त्यसले के गर्छ? आफ्ना पीडा लुकाउन दारू खान्छ भनेर याद गरौँ। दारू कसले खान्छ? जसले म हरुवा हुँ भन्छ उसले दारू खान्छ। अर्को छ तपाईँको रासलीला नाच भनेको छ। रासलीला सुन्नुहोस् है, रासलीला, रास भने कति कति हो, रासका रास भन्छ नि। अब दारू खान्छ, दारू खान्छ, ससुराल गएर पनि पाइनमा पिसाब गर्छ है, अनि घर आउँछ श्रीमतीको काखमा पिसाब गरिदिन्छ। भनेपछि लीला भयो नि। हो, कति लीला भयो, एक ठाउँ मात्र लीला भएको भए त हुन्थ्यो, जता कतै लीला भयो, जता कतै भनेको रास होइन, रासलीला भनेको जता कतै भयो। दारू खाइसकेपछि रासलीला है, लीला गर्छ मान्छेले, जता कतै लीला गर्छ भनेको रासलीला भयो। कसले गर्छ? दारू खाएका मान्छेले है त। अब अर्को छ यहाँ बचौरे नाच। सुन्नुहोस् है, बचौरे नाच भनेको छ यहाँ। बचौरे नाचमा तपाईँको बचौरे, अब बचौरे सुन्नुहोस् है, बचौरे भनेको बचौरे, सुन्नुहोस् है, बचौरे, बचौरेले हामीले के गरौँ भन्दाखेरि बचौरे बनाऊ है त। बजौरेले हामीले के भनौँ भनेको छ भन्दाखेरि बचौरे होइन। अब तपाईँको सुन्नुहोस् है, यसलाई कसरी गरौँ भन्दाखेरि मगर जातिले के भन्ने एउटा भनाइ छ भने म पहिला मारे पनि थाहा पाउन्न, मरे पनि थाहा पाउन्न होइन, यस्तै भनेको थाहा छ नि त होइन। अब मगरसँग झगडा गरेछन् मान्छे होइन, हे झगडा गरेर पनि बच्यो रे, हे यिनी त ल ठिकै भएछ, ल बच्यो रे, राम्रो भएछ होइन, यसरी कल्पना गरे पनि भयो। अब यसलाई हामीले बजौरे, सुन्नुहोस् है, बजौरे। अब बजौरेलाई हामीले बजाउरे भनौँ, बजाउरे होइन, के बजाउने?
मग बजाउने। अब अहिले मादल सादल हुन्थ्यो, झ्याली झाम्टा हुन्थ्यो भने पो अब राम्रोसँग बजाउने हो। अब गरिबसँग त के हुन्छ, त्यही मग त हुन्छ। अब त्यही मगलाई बजाउने, मगलाई के जस्तो बजाउने, मादल जस्तो गराएर मगलाई बजाउने, बज्यूबाट बज्यौरी है। अर्को छ यहाँ जुई नाच भने जुई, जुई, जुई सुई भन्दा उस्तै सुनिन्छ है, सुई हो, जुई सुई। यो सुईले के गर्ने? सुईले मगमा दुला पार्ने। मगमा दुला पार्ने काम केले गर्छ? सुईले गर्छ। सुईले के गर्छ? मगमा दुला पार्ने काम गर्छ हैन। यसरी याद गरौँ। अब अर्को छ सरङ्गे नाच, सुन है, सरङ्गे। अब सरङ्गेमा सर छ, सर रङ्गे। अब मगर बनाएको छ हैन, मगर, मगरलाई हामीले के भनेका छौँ? मग पनि भनेका छौँ होइन। अब मग छोपेर सर चाहिँ ए पुरै रङ्ग डोलेर के रङ्गे भनेको थिएँ नि, रङ डोलेर सरले मग छोपेर रङ डोलेर नाचिरहेको कल्पना गरौँ है। कसले रङ डोलेर नाचेको रहेछ? सरले। मगबाट, मगमा रङको, यो रङको मग रहेछ, यो मग सम्झनुहोस्, यो मग सम्झनुहोस्, यो मग सम्झनुहोस्। यो मगले के रहेछ? यसमा रङ राखेको रहेछ। यो रङ छोपेर यो सर चाहिँ नाचिरहेको कल्पना गर्नुहोस् है त। अब अर्को छ यहाँ फाङ नाच भनेको छ, फाङ, सुन्नुहोस् है, फाङ। यो पनि मगर भनेको छ, मगर। फाङ भनेर त हामीलाई याद छैन, तर फाङ नभनेर भाङ त याद हुन्छ नि, भाङ, फाङ भाङ उस्तै सुनिन्छ नि होइन। भाङ, भाङलाई केमा राख्ने? यही मगमा राख्ने। अब धेरै भइदेखि अब डालोमा सुपमा राखिन्थ्यो, थोरै भइसकेपछि यही मगमा भाङ राखेर खाँदो रहेछन् मान्छेले। जसले भाङ खान्छ, धतुरो खान्छ, त्यसले के गर्दो रहेछ? यही मगमा राख्दो रहेछ कि होइन। मगमा भाङ राखेर खाएको कल्पना गरौँ। अब अर्को छ यहाँ पैसरी नाच बनाएको छ, पैसरी। अब पैसरी है, पै भनेको श्रीमान, अब पै स्वास्नी भन्ने चलन छ क्यारे होइन। अब पहिले सोरी मागेछ, पहिले सोरी मागेछ, पहिले सोरी मागेछ, किन भन्दाखेरि मग यही माथि जुन भाङ खाँदो रहेछ के, सुन्नुहोस् है, यो पहिले भाङ खाँदो रहेछ मगमा राखेर। अब मग हराएछ कि होइन, मग हराइसकेपछि के गर्यो उसले? सोरी माग्यो, पैसरी होइन। मग हराइसकेपछि पहिले सोरी माग्यो, स्वास्नीले सोरी मागेको होइन, पहिले सोरी मागेको भनेर कल्पना गर्नु है त। अब अर्को छ यहाँ यौ नाच, सुन्नुहोस् है, यौ, यौ, YAU, यौ। अब यौबाट कुनै पनि चित्र बना, यौबाट एउटा, अब मग एउटा, एउटा मग कल्पना गर्नुहोस् है। कतिवटा मग? एउटा मग, एउटा भनेको यौ भयो है त। अनि मगर भाषाको हामीले जान्दैनौँ, यौबाट एउटा बनाएर एउटा मग, कतिवटा मग? एउटा मग है। अब अर्को छ यहाँ फरौले नाच, सुन्नु है, फरौले, फरौले, फरौले। अब फरौले होइन, अब यसलाई हामीले के गरौँ? घरौले। घरौले भनेको घरमा बस्ने मान्छे घरौले है। अब घरमा बस्ने मान्छे घरौले के गर्छन्? जो घरमा बस्छ उसलाई हामीले के भन्छौँ? घरौले भन्छौँ। घरमा बस्ने मान्छेले के गर्छ? अनि दिनभरि मग सफा गर्छ, भाँडाकुँडा सफा गर्छ होइन। सबभन्दा बढी के सफा गर्छ? मग सफा गर्छ। जुन घरमा बस्छ, घरमा बस्नेलाई घरौले भनेका छौँ। घरमा बस्ने मान्छेले मग सफा गर्छ है। अब यसलाई अर्को तरिकाले सम्झने हो भने यो घरौले फरौले घरौले घरौले घर गर्दा घिरौले, ए सुन्नुहोस् है, घिरौले। अब घिरौले सुन्नुहोस् है, यो घिरौलाको मग, सुन्नुहोस् है, के को मग? घिरौलाको मग है। घिरौलाको पनि मग हुन्छ नि त, घिरौलो सुकिसकेपछि घिरौलाको मग हुन्छ। अथवा तपाईँको यो मग सफा गर्नको लागि यो जब यो घिरौलो हुन्छ, फरौलेलाई घिरौले बनाएको छौँ हामीले, फरौले घरौले घरौले गर्दा घिरौले बनाएको छौँ। यो घिरौलो सुकिसकेपछि के हुन्छ? यस्तो जाली जस्तो हुन्छ के, जाली जस्तो भइसकेपछि त्यो जालीले यो मगलाई सफा गर्न बन्छ भनेर भनौँ है त। अर्को छ यहाँ हुर्रा नाच। हुर्रा भनेको मगर, सुन्नुहोस् है, मगर, मगर भनेको मोटा मोटा मान्छे सम्झ है, मगर भनेको मोटा मोटा मान्छे सम्झौँ यसपालि। अब मोटा मोटा मान्छे के हुन्छन्, अलि उकालोबाट ओह्रालोमा जाँदा उनी हुर्रिँदै जान्छन् के, कुरा बुझ्नुभयो नि। मोटा हुन्छन्, अब गुरुत्व आकर्षणले गर्दाखेरि उँधै लान्छ होइन, अनि उनीहरू हुर्रिँदै तल तल जान्छन् है। अब यसलाई अर्को तरिकाले सम्झने हो भने अब हुर्रा, सुन्नुहोस् है, हुर्रा हुर्रा। अब हुर्रा भने के भन्नु? हुर्रा भनेको कुर्रा अथवा छुर्रा, सुन्नु है, छुर्रा भुर्रा होइन। अब यो मग यो भयो, मान्नु है, कल्पना गर्नुहोस्, मग यो भयो, यो मग उताबाट हावा लाग्यो, हावाले के भयो, हावा लागिसकेपछि यसलाई उडायो होइन, उडायो। अब के हो, यो हुर्रायो के, हावा लागेपछि मगलाई हुर्रायो, मगबाट मगर भनेर याद गर्नुहोस् है त। अब अर्को छ यहाँ ट्याम्कुली नाच, ट्याम्कुली ट्याम्कुली ढ्याम, ट्याम्कुली ट्याम्कुली ढ्याम है। अब के गर्ने, अब ट्याम्कुली त हामीलाई थाहा छ, बाजा बजाउने हो, बाजा बाजा के नभएपछि के गर्ने, यही मगलाई बाजा सम्झेर ट्याम्कुली ट्याम्कुली ढ्याम बजाउने, सुन्नुहोस् है। अब हामीले अर्को हेरौँ गोपीचन नाच, सुन्नुहोस् है, गोपीचन। गोपी भनेको गोपी क्याबेज, गोपी त हामीलाई याद छ, फुलगोपी बन्दकोपी होइन, गोपी त याद छ नि, गोपी भन्छौँ हामीले होइन। अब यो गोपी काटेर के गर्ने, गोपी काटेर यही मगमा राख्ने। अब अहिले पो थाल आए, विभिन्न किसिमका भाँडाहरू आए होइन, उहिले उहिले त मग मात्र हुन्थे। मगमा के गर्ने, गोपी काटेर राख्ने। मगमा गोपी काटेर राखेछन् होइन, केमा राखेछन्, गोपी काटेर राखेछन् मगभित्र होइन, मगभित्र के राखेछन्, गोपी काटेर राखेछन्। अर्को छ झप्पा नाच, सुन्नुहोस् है, झप्पा झप्पा। अब झप्पा झप्पा भनेको झुप्पा गरौँ है यसलाई, झप्पा झुप्पा झुप्पी होइन। अब झुप्पा, अब तपाईँले झुप्पा के का झुप्पा, मानव उसका झुप्पा, तपाईँले अङ्गुरका झुप्पा लिनुभयो, अङ्गुरका झुप्पा ल्याएर यही मगमा राखेर सफा गरेको कल्पना गर्नुहोस्। अङ्गुरका झुप्पा मगमा राखेर सफा गरेको कल्पना गर्नुहोस्। के का झुप्पा, अङ्गुरका झुप्पा मगमा राखेर सफा गरेको कल्पना गर्नुहोस् है। अब अर्को छ यहाँ कर्याङकुरुङ नाच, सुन्नुहोस् है, कर्याङकुरुङ, कर्याङकुरुङ गराएर खान्छु भन्छ नि। अब यहाँ लेप्चा भनेको छ, लेप्चा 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 है, सुन्नुहोस् है, लेप्चा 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 भनेको थेप्चा, सुन्नुहोस् है। अब कर्याङकुरुङ काटिसकेपछि मानौ यो एउटा के थियो, यो एउटा कुनै एउटा चिज वस्तु थियो। अब यसलाई कर्याङकुरुङ भइसकेपछि पहिला के थियो, सिधा थियो होइन। अब सिधा थियो, यसलाई कर्याङकुरुङ पारिसकेपछि बेटाइसकेपछि के हो, यो बाङ्गो टिङ्गो भयो के। बाङ्गो टिङ्गो हुनु भनेको के हो, थेप्चा हुनु हो। थेप्चा भनेको लेप्चा है, यसरी भन्दा पनि भइहाल्यो। अब अर्को छ यहाँ यो दुम्सी नाच भनेको छ। दुम्सी भनेको एउटा के हो भन्दाखेरि जनावर हो होइन। अब लेप्चा भनेको छ, लेप्चा। दुम्सी के हुन्छ, दुम्सीलाई मान्छेले के गर्ने भन्दाखेरि कुटी कुटी मान्छेले दुम्सीलाई मारेको कल्पना गरौँ होइन। मारिसकेपछि के हुन्छ, ऊ चाहिँ लेप्चा, सुन्नुहोस् है, लेप्चालाई हामीले के भनौँ, थेप्चा भनेको छौँ, बिग्रिने भनेको छौँ होइन। अब दुम्सीलाई चाहिँ हानिसकेपछि के हुन्छ, सिधा दुम्सी पनि के हुन्छ, थेप्चा हुन्छ भनेर कल्पना गरौँ है त। अब अर्को छ यहाँ तझाम नाच, सुन्नु है, तझाम तझाम। अब तझाम भनेको छ, यो पनि लेप्चा है। अब लेप्चा भनेको हामीले याद गऱ्यौँ भने नपढेको मान्छेले लेख्न सक्दैन है, नपढेको मान्छेले लेख्न सक्दैन, लाउने हो लेप्ची ल्याउने जो होइन, नपढेको मान्छेले लेप्ची ल्याउने हो। अब तपाईँको सुन्नुहोस् है, यो झाम छ नि झाम, त झामलाई हामीले के गर्नु भने जाम गरौँ, सुन्नुहोस् है, जाम, त जाम, त जाम गरौँ। त जाममा भएको बेलामा तैँले लेख्न सक्दैनस् हेर। अब तैँले लेख्ने चिज पनि यसमा पकेटमा राखेको हुन्छ, त्यही भएर तैँले लेप्चिला है, त जाममा भएको बेलामा लेप्चिला भनेर भनेको कल्पना गरौँ। मानौँ काठमाडौँको कुनै एउटा चाहिँ गल्लीमा कुनै एउटा बाटोमा एकदम जाम बसेछ होइन, जाम एकदम जाम है। जाम भनेको हामीले त जाम भनेको छ है। जाम लगाइसकेपछि अब झोलामा पेन हुन्छ होइन, कसैले काण्ड गर्यो अथवा ठक्कर दियो भनिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि मैले गल्ती गरेँ होइन, अब गल्ती गरेँ होइन भनेर कतै दिनु त पऱ्यो नि जानकारी होइन। हो, त्यस्तो बेला चाहिँ लेप्ची ल्याउने, लेप्चा लाएर गइसकेपछि त्यो जामबाट पार हुन सकिन्छ, अर्को पटक चाहिँ जाममा परिन्न भनेर याद गरौँ है त। अब अर्को छ यहाँ आलोक भनेको छ, आलोक, आलोक सुन्नुहोस् है। अब तामाङ भनेको छ, तामाङलाई हामीले तामा भनौँ, तामा ब्याम्बो। सुन्नुहोस् है, बाँसको तामा हुन्छ नि, बाँसको तामा याद गरौँ। हो, बाँसको तामा हामीले आलै छँदाखेरि, आलो होइन, आलो भनेको कचकोरो भनेको आलो काँचो भन्छ नि होइन, हो कचकोरो छँदाखेरि बल के गर्न सकिन्छ, खान सकिन्छ। के को तामा? बाँसको तामा आलो छँदाखेरि खाएपछि खान सकिन्छ भनेर हामीले याद गर्दा पनि भयो। अथवा बेला हामीले के भनौँ भन्दाखेरि यो आलो भनेको हामीले के भनौँ, आलो कालो उस्तै सुनिन्छ नि होइन। सुन्नुहोस् है, आलो भन्दा बित्तिकै के भनिन्छ, मैले अर्को भनेको छु, मलाई माफ गर्नु होला। यहाँ आलोक भनेको छ, यो पनि लेप्चा है। सुन्नुहोस् है, आलोक, आलो भनेको कालो, सुन्नुहोस् है कालो। अब लेप्चा भनेको हामीले के भनौँ, लेप्ची ल्याउने भनेको छौँ, लेप्ची, लेप्ची ल्याउने। लेप्ची ल्याउँदाखेरि के हुन्छ, त्यो कालै रङ त प्रयोग गरिन्छ होइन। अब मान्छेले लेख्छ अरे, अर्कै लेख्छ अरे, तर लेप्ची ल्याउने मान्छेले ठक्क स्ट्याम्पमा राखेर टक्क यसरी टक टक कालो यस्तो हुन्छ नि, कालो लाउँछ है, लेप्ची कालो हुन्छ होइन। यसरी हामीले याद गरौँ। अर्को छ यहाँ दोरा नाच। सुन्नु है, दोरा नाच भनेको तामाङ। अब दोरा, दोरा भनेको हामीलाई थाहा छैन, तर डोरा सुन्नु है, डोरा, डोरा डोरी त थाहा छैन, डोरा हातमा लाउने डोरा हो। हातमा लाउने डोरा भनेको चुरा जस्तो पनि हुन्छ होइन, डोराको चुरा जस्तो हुन्छ नि त होइन। हो, के को चुरा जस्तो? तामाको, तामाको डोरो भनेर याद गर्दा पनि भइहाल्यो होइन। अब अर्को छ यहाँ ताबु छेवा नाच। अब सुन्नु है, ताबु छेवा। अब ताबु भनेको हामीलाई याद छैन होइन, छेवा भनेको छेबा याद छैन, छेवालाई के गरौँ, छेपारो भनौँ, छेपारो है त। कस्तो छेपारो? तामा जस्तो छेपारो, पहेँलो छेपारो होइन। कस्तो छेपारो? तामा जस्तो छेपारो। यो छेवालाई हामीले छेपारो बनाएका छौँ याद गर्नको लागि, चित्र गर्नको लागि होइन। तामा जस्तो छेपारो, अचेल त टर्लक्क टर्लक्क टोलिकन आउँछ नि छेपारा पनि, फरक फरक खालका प्रजातिका छेपाराहरू पाउँछन् होइन। यसरी याद गरौँ। अर्को छ तपाईँको झुमरा नाच। सुन्नुहोस् है, झुमरा। अब राई भनेको छ, राई। अब राईलाई हामीले के भनेको छौँ भन्दाखेरि कराई भनेको छौँ। हो, यो कराईलाई के गर्ने, यो झुमरा, झुमरा भनेको के, यो झुमरा भनेको तपाईँको के भनौँ भन्दा ठ्याक्कै भाँडा मान्ने हुन्छ नि होइन, भाँडा मान्ने कपडालाई हामीले झुमरा भन्न भनौँ है। भाँडा मान्ने कपडाले झुमरा भनौँ, यसले कराई मातेको हामीले याद गरौँ होइन। अथवा यसलाई झुमरालाई याद भएन भने झुमरालाई के गरौँ, कमरा, झुमरा कमरा जस्तो हुन्छ। हो, कमरा कमरालाई यस्ता कराई मान्न राखेका, अरूलाई राख्न भएन क्यारे होइन, कराई राख्ने कमरा राखेका। यो झुमरा भनेको मैले झुम्रो भन्न खोजेको है। यो झुम्रोले के गर्ने, झुम्रोले कराई मान्ने, कराई केले मान्ने, झुम्राले मान्ने होइन, अथवा कमराले कराई मान्ने भनेर भने पनि भइहाल्यो है। अब अर्को छ यहाँ कुचुङ नाच। सुन्नुहोस् है, कुचुङ। अब कुचुङ भने के छ, कुचु अरे कुचो। सुन्नु है, कुचो, कुचो त याद छ नि होइन। हो, अब कुचो भनेको खासमा हाम्रो भनाइ के छ भन्दाखेरि जसले पढाइ लेखाइ गरेको छैन उसले चाहिँ कुचो चलाउनु पर्छ, सफा गर्नुपर्छ, क्लिनिङको काम गर्नुपर्छ भन्छ नि होइन। हो, सफा गर्ने कुचो चलाउने काम कसले, नपढेको मान्छेले गर्छ। नपढेको मान्छे भनेको कस्तो, त्यही लेप्ची ल्याउने मान्छे होइन। लेप्ची ल्याउने मान्छे भनेको नपढेको मान्छे हो। नपढेको मान्छेले के गर्छ, त्यही कुचो चलाउने काम गर्छ। कुचोबाट कुचाङ अथवा कुचुङ भन्दा याद गर्नु है त। अब अर्को छ यहाँ कोनोक नाच। सुन्नुहोस् है, कोनोक नाच, यो पनि लेप्चा। अब कोनोक भनेको कोनोक कौन हो, सुन्नुहोस् है, कौन हो अथवा कौन नाक। अब कौनाकलाई हामीले नाक भनौँ है, नाक, कौनाकलाई नाक भनौँ। अब लेप्ची लाउने मान्छे, नपढेको मान्छेले त कुन हो कुन हो थाहा हुँदैन नि त, यो हो कि ऊ हो कि केही थाहा हुँदैन। केही नाक थाहा पाएपछि के हुन्छ, उसलाई चाहिँ उसको नाक काटिन्छ कि होइन। लेप्ची लाउने मान्छेको नाक काटेको कल्पना गर्नुहोस्, किन, कसै मान्छेलाई नचिनेर होइन। त्यो पनि उस्तै, त्यो पनि उस्तै, उस्तै उस्तै भएर झुक्किएपछि झुकेपछि थाहा हुँदैन, थाहा नभएपछि मान्छेले खिसी गर्छ, ए लेप्ची लाउने मान्छेलाई केही थाहा हुँदैन, नाकै काट्यो भने यसले त भनेको कल्पना गर्नुहोस् है त। अब अर्को छ यहाँ साथीम नाच भनेको छ। साथीम नाच सुन्नुहोस् है। अब साथीम भनेको हामी साथी, सुन्नुहोस् है, साथी। लेप्चा भनेको लेप्ची लाउने साथी। तपाईँले पढ्नु भएको छैन है, सुन्नुहोस् है, तपाईँले पढ्नु भएको छैन, नपढेपछि अर्काले पनि पढाएको छैन। दुईवटा लेप्ची लेप्ची लाउने साथी भएको कल्पना गर्नुहोस्। दुईवटा साथी मिलेर लेप्ची लगाएछन् भनेर कल्पना गर्नुहोस् है त। अब अर्को छ यहाँ अलोक नाच। अलोक नाच हामीले भनिसकेका छौँ होइन, माथि आइसकेका छ अलोक नाच। अब अर्को छ यहाँ छोका नाच। सुन्नुहोस् है, छोका कस्तो नाच? छोका। छोका छोका भनेको हामीलाई याद हुनु, तर छोका नभएर बोका त याद हुन्छ नि, बोका। ल बोका, दारू खाने मान्छेले बोकाको मासु बढी खान्छन्। दारू खाएपछि पैसाको वास्ता हुँदैन होइन। अब कुखुराको मासु त स्वस्थ हुन्छ के अरे होइन, दारू खाएका मान्छेले बोकाको मासु खान्छन् बढी भनेर याद गरौँ है त। अब जोगिरा होइन, जोगिरा। अब जोगी भनेको के हो? जोगी भनेको कुनै पनि घर परिवारको वास्ता नभएको मान्छे जोगिरा होइन हो। जोगीले के खाएको? दारू खाएको कल्पना गर्नु। अथवा जोगिरा भनेको जोगिने काम के, जोगी राखेको, जोगी राखेको, जोगी राखेको। कोसँग जोगी राखेको? यो दारू खाएको मान्छेसँग जोगी राखेको हुनुपर्छ। दारू खाएका मान्छेसँग नजोगिएपछि के गर्छ भन्दाखेरि उसले पिट्ने, मार्ने, पेल्ने, छुरी हान्ने, तरबार हान्ने काम गर्छ होइन। त्यो भएको हुनाले दारू खाएका मान्छेसँग जोगी राख्नुपर्छ भनेर भनी याद भयो। र जोगीले चाहिँ दारू खाएको याद गर्दा पनि भइहाल्यो। अब अर्को छ यहाँ कठारिया नाच। सुन्छ है, कठारिया। अब कठारिया कठिनी, को काठिनी? यही दारू खाएको मान्छे काठिनी है। को काठिनी? दारू खाएको मान्छे काठिनी। अब ठेकरा नाच। अब ठेका त याद छैन, तर ठेका त याद छ नि, ठेका हो। ठेकामा के गर्ने? ठेकामा दही हाल्ने बानी छ, तर दारू खाने मान्छेले ठेकामा दही हाल्दैन, ठेकामा दारू हाल्छ। दारू हालेका ठेकाहरू बेचिँदो रहेछ, दारूका ठेकी भनेर याद गर्दा पनि भइहाल्यो है त। अब त्यसै गरी यहाँ अर्को छ लोहोरी नाच। लोहोरी नाच पनि थारू छ होइन। लोहोरी नाच थारू छ भनिसकेपछि सुन्नुहोस् है, लोहोरी भनेको हामीले के गर्छौँ? दोहोरी नाच। सुन्नुहोस् है, लोहोरी भनेको दोहोरी। दारू खाइसकेपछि मान्छेलाई अनेक अनेक किसिमका गीत आउँछन् होइन। त्यही भएर उसले सबैसँग चाहिँ नेपालको यहाँ धुरन्धर लोकगायक भए पनि उसले लोकगायकसँग दोहोरी हान्छ। कसले? जसले दारू खान्छ, दारू खाएका मान्छेले दोहोरी हान्छ, दारू खान्छ दोहोरी खान्छ, उस्तै मिलिहाल्यो होइन। अब वीर हेन नाच भनेको छ, सुन्नुहोस् है, वीर हेन नाच। दारू खाएका मान्छेले आफूलाई के भन्छ? ए म ठुलो हुँ, म वीर हुँ, म भगवान हुँ भन्छ होइन, भन्छ नि होइन। हो, दारू खाएका मान्छेले आफूलाई वीर भन्छ। हाम वीर हेन, हाम वीर हौँ, मे वीर हुँ भन्छ दारू खाएका मान्छेले होइन। यसरी याद गरौँ। अर्को छ यहाँ बडा ठैया नाच। सुन्नुहोस् है, अब थारू खाएका, थारू भनेको के? दारू भनिरहेको छौँ। दारू खाएका मान्छेले आफूले आफूलाई के भन्छ? बडा खान्छ। ए म बडा, हाम बडा, हम बडा भाइ हे भन्छ। कसले? दारू खाएका मान्छेले। अर्को छ यहाँ मारुले नाच। मारुले मारुले नाच भने अब होइन, यो भनेको तपाईँको को त भन्दाखेरि यो बादी। सुन्नुहोस् है, अब यसलाई कसरी लिङ्क गरौँ भन्दाखेरि मारुले, मारुले, सुन्नुहोस् है, मारु, मारु भनेको के? भारू सम्झिनुहोस् है, भारू। अब यहाँ बादी भनेको छ, बादी, बादी त याद हुन्न, तर बाढी याद हुन्छ नि, बाढी हो। बाढी आइसकेपछि मान्छे के हुन्छ? पीडित हुन्छ। पीडित भएपछि के हुन्छ? मान्छेले सहयोग गर्छ। नेपाली रुपियाँ मात्र पाउँछ बाढी पीडितले, पाउन नि, उसले भारू पनि पाउँछ के, भारतीय रुपियाँ। मारुलाई हामीले भारू बनाएको छौँ, मारुलाई के भारू बनाएको छौँ। बाढी पीडितले नेपाली नेहरू मात्र पाउँदैन, भारू पनि पाउँछ होइन है। बाढी पीडितले, बादीलाई हामीले बाढी बनाएको छौँ, बाढी पीडितले नेपाली मात्र पाउँदैन, भारू पनि पाउँछ भनेर हामीले याद गरौँ है त। अर्को छ यहाँ धिन तामे नाच। सुन्नुहोस् है, यो ज्यापु, ज्यापु होइन होला च्यापु, च्यापुबाट चेपा। सुन्नुहोस् है, चेपा चेपी च्यापु भनेको ज्यापु भयो हैन। अब तपाईको धिनतामे भनेको छ, सुने धिनताम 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 गर्दा घिनताम घिनताम है, हो घिनताम घिनताम गर्दा एउटा मान्छे आएको रहेछ। त्यो मान्छेले सबैले यो च्यापु भनेको च्यापी च्यापी मारेछन्। कसलाई मारेछन्? यो धिनताम धिनताम गर्दा आएको मान्छेलाई है। यसरी हामीले याद गर्न सकिन्छ। अब अर्को छ यहाँ कर्मा धर्मा नाच, झाँगड अथवा उराव है। सुन्नुहोस् है, झाँगड भनेको हामीले झगडा घर हैन, झाँगडलाई हामीले के भनेको छौँ? झगडा घर। अब कर्म धर्म, जस्तो कर्म धर्म सुन्नुहोस् है, कर्म गर्ने भनेको काम गर्ने मान्छे, काम गर्ने मान्छेले धर्म गर्न पर्छ पनि भन्छ हैन, धर्म गर्न पर्छ भन्छ, तर चाहिँ के गर्छ? झगडा गर्छ के। अब कस्तो खालको धर्म गर्ने के गर्ने थाहा हुन्न नि त उसलाई हैन, कोसँग कस्तो व्यवहार गर्ने कोसँग कस्तो काम गर्ने थाहा हुन्न हैन। यो कर्म धर्म गर्ने मान्छे बढी झगडालु हुन्छन्, झगडा गर्छन् भनेर हामीले याद गरौँ है त। अब अर्को छ यहाँ रुद्रायणी नाच, हामीले भनिसकेका छौँ। रुद्रायणी भनेको तपाईँको नेवार हैन, जस्तो खोकनाका काठमाडौँको खोकना भन्ने ठाउँ छ हैन, यहाँका नेवारले रुद्रायणी नाच नाच्दो रहेछन्। अब रुद्रायणीलाई हामीले रुद्राक्ष बनाएका छौँ हैन। रुद्राक्ष कसले? काठमाडौँका मेयरले रुद्राक्ष लाएर अब म झुटो बोल्दैन भनेर भनेको भनेर हामीले कल्पना गरेका थियौँ हैन। यसरी तपाईँले यो भिडियोलाई एकपटक दोहोऱ्याउनु भयो, फिल गर्नुभयो भनिसकेपछि कुन जातिको नाच कुन हो भनेर सजिलै जान्न सक्नुहुन्छ। र आफैले यो तरिकाले मैले भन्ने क्रममा गलत तरिकाले भनेको अथवा तपाईँलाई मैले भन्ने क्रममा नयाँ आइडिया आयो भने तपाईँले पनि सही तरिकाले आफ्नो तरिकाले आइडिया लाउन सक्नुहुन्छ। यसरी हामीले नेपालका विभिन्न जातिका नाचहरू आज जानेका छौँ। तपाईँले लोकसेवा पढ्दै गरेका साथीलाई यो भिडियो सेयर गर्नुहोस् र पुनः अहिले भनेकै तरिकाले यो भिडियोलाई दोहोऱ्याउनु भयो भनेपछि तपाईँलाई राम्रोसँग याद हुनेछ। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।